यतिखेर हामीलाई हाम्रो फेसबुकको पेजबाट प्रत्यक्ष लाइभ दिँदै हुनुहुन्छ हाम्रो यस संस्थाका महासचिव श्री सुभाष थापाज्यूले भने हामीलाई प्राविधिकमा साथ दिइराख्नु भएको छ यसै संस्थाकी सक्रिय सदस्य मेनका भण्डारीज्यूले। यहाँलाई हिन्दू जागरण नेपाल अभियान इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै र सम्पूर्ण भक्तजनहरूले चाहिँ कार्यक्रमको निर्धारित समय अवधिभरि आफ्नो माइक्रोफोनलाई म्युट पारेर कार्यक्रमलाई शान्त र शोभायमान बनाइदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरू जो अतिथिमा पाल्नु भएको छ, यहाँहरूले हाम्रो सदाको कार्यक्रम चाहिँ 1 घन्टाको लगभगै 40-50 मिनट भनौँ कम्तीमा पनि प्रवचनको रहने थियो। यहाँलाई के कस्तो अनुकूल पर्दछ हामीलाई आफ्ना अमूल्य वाणीहरू पक्कै पनि निरन्तर दुवैजनाले दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ र समयलाई विलम्ब नगरी अब म स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ विद्वान द्वय। सर्वप्रथम त जानकारी गराउन चाहन्छु, विज्ञानको नजरमा वेद र बाइबल जसलाई लेख्नु भएको छ, यहाँहरू अहिले हाम्रो नेपालमा पाश्चात्य जगतको एउटा हाबी भएर पाश्चात्य धर्म संस्कृतिलाई बढुवा दिन केही नेपाली जगतमा पनि केही व्यक्तित्वहरूले उहाँहरूको सपोर्ट गरेर एकदमै इसाईहरू सलबलाइरहेको अवस्थामा र हामीलाई हाम्रो धर्म संस्कृतिप्रति ठाडो प्रहार गर्दै गरेको अवस्थामा दुईजना एकदमै जुझारु, एकदमै धर्म संस्कृतिलाई माया गरेर अथाह प्रयासद्वारा उहाँले जुन पुस्तक लेख्नु भएको छ, एउटा सर्वसाधारणले पनि बुझेर जो चाहिँ भ्रममा पार्नलाई खोजिराख्नु भएको छ उहाँहरूलाई उहाँहरूको भ्रम चिर्नको लागि जोसुकैले पनि सफलता हुन सक्छौँ हामीले भनेर त्यस्तो खालको किताब यहाँ हामी माझ आएको छ। उहाँले देखाउँदै पनि हुनुहुन्छ। पक्कै पनि हामीले यो किताबको बारेमा अहिले बुझ्न पाइ नै हाल्नेछौँ। यस्तो त व्यक्तित्वहरू हुनुहुन्छ। अहिले म यदि गलत छैन भने उहाँहरू दुवैजनाले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट चाहिँ अप्सनल म्याथबाट चाहिँ डिग्री पनि हासिल गर्नुभएको मैले जहाँसम्म लाग्छ, यदि म गलत छैन भने। यस्तो विद्वानहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई नै अब समयलाई विलम्ब नगरी विद्वानद्वय सुरेन्द्र गौतमज्यू नमस्कार।
नमस्कार।
हजुर, त्यस्तै गरेर विद्वानद्वय नवराज पनेरीज्यू यहाँलाई पनि नमस्कार।
नमस्कार।
हजुर, यहाँहरूले चाहिँ एकदमै यो पुस्तक पनि निकाल्नु भएको, त्यस्तै गरेर यहाँहरूको बारेमा चाहिँ सबैले जान्नुपर्छ यहाँहरूलाई होइन, जसरी मैले थोरै बहुत यहाँ बुझ्दा र हामी सबैजना त्यस्तै जो व्यक्तिहरूले चाहिँ एउटा समाजको लागि काम गरिराख्नु भएको छ, धर्म संस्कृति बचाउनको लागि, त्यस्तो व्यक्तित्वहरूलाई पनि हामीले साथ दिनुपर्छ, यो ठाउँ दिनुपर्छ भनेर चाहिँ यहाँहरूलाई हामीले चाहिँ निमन्त्रणा गऱ्यौँ र हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर यो मध्यरातमा पनि आफ्नो गरिमामय उपस्थित जनाउनु भएकोमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हजुर, ल अब समयलाई एकदमै विलम्ब नगरी होइन, अब आफ्ना बाणीहरूलाई चाहिँ यहाँहरूले कसरी अगाडि र के लिएर आउनुभएको छ हाम्रो लागि, निरन्तर आफ्ना बाणीहरूलाई अगाडि बढाउनुहोला। हामी सबैजना भने ध्यानावस्थित भएर चाहिँ यहाँहरूका अमूल्य बाणीहरू श्रवण गर्नेछौँ, तत्पश्चात हामीसँग भएका जिज्ञासाहरू अगाडि बढाउनेछौँ भन्दै यो समय हजुरहरूलाई अर्पण गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद नम्रता दिदी। र यस मध्यरातमा पनि अब आफ्नो धर्म संस्कृति संस्कारलाई चाहिँ कसरी जोगाउने, युवाहरूमा कसरी जागरण ल्याउने भनेर चाहिँ हामीले पनि केही योगदान अवश्य गर्ने मौका पाएका छौँ। र हजुरहरूले पनि विदेशी भूमिमा भौतिक रूपमा तपाईँहरू उता विदेशमै रहनु भए तापनि आफ्नो मन मस्तिष्क र प्राणले चाहिँ आफ्नै स्वदेशको धर्म संस्कृति त्यो भूमिलाई नै चाहिँ तपाईँहरूले जुन माया गरेर चाहिँ नि विदेशमै रहे पनि एउटा यो अभियान चलाउनुहुन्छ, विभिन्न कार्यक्रम गरिरहनुहुन्छ। मैले योभन्दा अगाडि पनि हजुरहरूले चलाइरहनु भएको विभिन्न कार्यक्रमहरू हेरेका थिएँ, फेसबुक पेजहरूमा चाहिँ देखेको पनि थिएँ। त्यसैले अब आफ्नो मेरो केही कुरा राख्नलाई पनि हजुरले जुन मौका दिनुभयो त्यसको लागि नै सबैभन्दा पहिला म पनि मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। अब विशेष गरी अब भन्नुपर्ने कुरो त धेरै नै छ, किनकि नेपाल अहिले यो जुन स्थितिमा छ, अब राजनीतिक रूपमा अथवा होस् धार्मिक रूपमा अहिले धेरै नै चाहिँ अब सङ्कट आइरहेको अवस्था पनि छ। अब हरेक चिजबाट चाहिँ नि अब विशेष गरी अब धर्मसँगै सम्बन्धित कुरा भएको कारणले गर्दाखेरि धर्मान्तरणलाई अब जुन रूपमा चाहिँ यहाँ तीव्र रूपमा धर्मान्तरण गराइएको छ विभिन्न कारणवश। अब हामीले भन्दाखेरि चाहिँ नि अब छिमेकीले पैसा पायो त्यस कारणले मात्र क्रिस्चियनमा गयो भन्छौँ, तर यो आंशिक सत्य हो भन्छौँ हामीले, जुन यो हामीले किताबमा पनि त्यही लेखेका छौँ।
हामीले बुझ्दाखेरि अब किनकि नवराज र म त विभिन्न फिल्डहरूमा पनि गइराखेका छौँ होइन, पास्टरहरूसँग कुरा गर्छौँ, विभिन्न व्यक्तिहरूसँग कुरा गर्छौँ। अब त्यसबाट के बुझिन्छ भन्दाखेरि सबै कुरो प्रलोभनमा मात्र भएको चाहिँ छैन। सबैभन्दा पहिलो कुरो चाहिँ म यो भन्न चाहन्छु। अनि धेरै कारणहरू छन् जाने, अशिक्षा कारण छ, आफ्नो धर्मशास्त्रको चाहिँ कति पनि रत्तिभर पनि ज्ञान नहुनु छ, त्यसै गरी चाहिँ अब अरू यस्ता विभिन्न कारणहरू पनि छन् जुन चाहिँ अब अलिकति भन्दाखेरि मान्छेलाई अचम्म पनि लाग्न सक्छ होइन। त्यसैले अब म सुरुवात चाहिँ अब जुन यो कार्यक्रममा हजुरहरूले चाहिँ हामीलाई आमन्त्रण गर्नुभयो, म सुरुवातमा चाहिँ विशेष गरी अब हाम्रो किताब चाहिँ विज्ञानको नजरमा वेद र बाइबल जुन लेखिएको छ, त्यो विज्ञानसँग चाहिँ नि बाइबललाई र वेदलाई किन तुलना गरियो, धर्म र विज्ञानको के सम्बन्ध छ भन्ने बारे अलिकति म केही प्रश्न चाहन्छु हजुरहरूलाई। अब हाम्रो आम जनमानसमा कुरो के छ भन्दाखेरि धर्म भनेको चाहिँ विशेष गरी 60 वर्ष कटिसकेपछि गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ। अब उमेर ढल्किँदै जाँदा, बुढेसकालले छोड्दै जाँदाखेरि, अब आँखा कमजोर हुँदै जाँदाखेरि अथवा आफन्तहरू टाढा हुँदै जाँदाखेरि त्यति बेला मात्र हो चाहिँ यो धर्म भन्ने कुरो, त्यति बेला मात्रै हामीले यो ईश्वर, भगवान, राम, शिव, कृष्ण इत्यादिलाई सम्झिने कुरो हो भन्छौँ हामी। तर अब त्यही कुरोलाई चाहिँ अहिले पनि हामीले फेरि निरन्तर रूपमा त्यस्तै कुरालाई मान्यता दिने हो भने त जुन यो नेपालमा अहिले तीव्र धर्मान्तरण भइरहेको छ त्यसले त झन् कस्तो विकराल रूप लिएर आएको छ। हामी अलिकति पढे लेखेका शिक्षित मान्छेहरू नै धर्म भन्ने बित्तिकै नाक खुम्च्याउँछौँ भने त्यो अशिक्षित, धर्मशास्त्रको ज्ञान नभएकाहरू, भौतिक शिक्षा पनि प्राप्त नगरेकाहरू, झन् उनीहरूको रक्षा कसले गर्ने त? उनीहरूलाई आफ्नो स्वधर्मबारे ज्ञान कसले गराउने त भन्नु नै चाहिँ मूल कुरा हो जस्तो लाग्छ। अब अहिलेको जमानामा अब विशेष गरी धर्म र विज्ञानको तुलना गर्न योग्य छ कि छैन, धर्मलाई चाहिँ सनातन धर्ममा के कस्ता विज्ञानहरू छन्, या त्यत्तिकै चाहिँ अपव्याख्या गरिएको हो कि बढी व्याख्या आफूलाई ठुलो देखाउनलाई बढी व्याख्या गरिएको हो कि के हो, त्यो हामी सबैले चाहिँ यो कुरो चाहिँ यो अध्ययन अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ। अब अल्बर्ट आइन्स्टाइनले धर्म बिनाको विज्ञान चाहिँ अन्ध हुन्छ अनि विज्ञान बिनाको धर्म चाहिँ अन्ध हुन्छ, लङ्गडो हुन्छ जुन भन्नुभयो उहाँले, यो कुरो चाहिँ वास्तवमा केही हदसम्म सही पनि हो। हामीले धर्मशास्त्रलाई वैज्ञानिक रूपबाट जबसम्म हेर्दैनौँ, वैज्ञानिकको अर्थ यहाँनिर फेरि मैले न्युटन, आइन्स्टाइन, हकिङ, डार्विन भन्न खोजेको होइन है। वैज्ञानिकको अर्थ एउटा तार्किक पनि हुन्छ। जसरी महाराज मनुले मनुस्मृतिमा यस तर्केणानुसन्धन्ते सधर्म वेदने तर जुन भन्नुभएको छ नि उहाँले, कि हरेक कुराहरूलाई तर्कको कसौटीमा कसेर जसले जान्दछ उसैले मात्र वेद जान्दछ भनेर जुन उहाँले भन्नुभयो, हामीले वैज्ञानिक भन्ने शब्दलाई त्यसरी पनि व्याख्या गरिएको भने बुझिदिनु होला। वैज्ञानिक भन्नुको अर्थ चाहिँ नि सबै आविष्कार हो, इन्भेन्सन हो, डिस्कभरी नै हो भन्न मात्र खोजेको होइन। लजिकल जुन छ, जुन हाम्रो चाहिँ नि मानव चेतनाले, जुन मानव विकसित चेतनाले जुन कुरालाई चाहिँ तार्किक रूपमा लजिक दिइसकेपछि जुन कुरो स्वीकारिन्छ त्यसलाई पनि हामीले वैज्ञानिक भनेका हौँ। अब धर्म र विज्ञानको सम्बन्ध वास्तवमा जब वेद पढिन्छ तब मात्र थाहा हुन्छ। अब कस्तो छ भन्दाखेरि हाम्रो सनातन धर्म यति प्रजातान्त्रिक छ, यति चाहिँ नि हामी जुन अहिले मैले मनुस्मृतिको पनि जुन श्लोक भने यसैबाट चाहिँ सिद्ध हुन्छ कि हामी तर्कलाई र विज्ञानलाई एकदमै चाहिँ ठाउँ दिन्छौँ। हामी कुरीति मान्ने, अन्धविश्वास मान्ने र एक तरिकाले भन्ने हो भने केवल विश्वास विश्वास मात्र भनेर रटेर नचाहिँदो कुरालाई पनि चाहिँ विश्वास भनेर चाहिँ ढिकिदिने काम हामी गर्दैनौँ। हाम्रो अहिले एउटा तपाईँहरूलाई थाहा नै होला, महर्षि वेदव्यास रचित वेदान्त दर्शन भन्ने एउटा, त्यसलाई ब्रह्मसूत्र पनि भन्छ। त्यसमा चाहिँ नि तेस्रो सूत्रमा चाहिँ नि महर्षि वेदव्यासले भन्नुभएको छ शास्त्र योनित्व, यानि वेद ब्रह्म यानि ईश्वरबाट प्रकट भएको हो भनिएको छ। अब उहाँले यति मात्र भनेर चाहिँ नि भन्नु भएन कि कसरी त प्रमाण के त फेरि ईश्वरबाट प्रकट भएको भन्ने, या त्यत्तिकै भन्दैन। फेरि भविष्यमा कुनै एउटा अब तपाईँलाई थाहा नै छ, मुस्लिमले पनि आफ्नो धर्मग्रन्थलाई चाहिँ ईश्वरको वचन भन्छ, बाइबलले पनि ईश्वरको वचन भन्छ, इभन हाम्रै वेदले पनि ईश्वरको वचन भन्छ। यसरी भनिदिएकै आधारमा सबैलाई चाहिँ ईश्वरको वचन मान्ने हो भने त भोलि कुनैले एउटाले धर्मग्रन्थ अर्को पनि लेख्देला, उसले पनि त्यसलाई ईश्वरको वचनै भन्ला, अर्कोले लेख्देला फेरि यो पनि ईश्वरको वचन हो भन्ला। त्यसरी त हामीले बिना कुनै आधार सबैलाई चाहिँ ईश्वरीय वचन स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैले महर्षि मनुले शास्त्र योनि, महर्षि व्यासले शास्त्र योनि यानि वेद ईश्वरको वचन हो, वेद ईश्वरबाट प्रकट भएको हो भनेर जुन भन्नुभयो त्यो कसरी त भन्दा फेरि त्यसकै तल उहाँले चाहिँ नि अर्को एउटा चाहिँ लजिक दिनुभएको छ अर्को सूत्रमा, तत्त्व समन्वयात, यानि वेद र जगतलाई समन्वय गरेर हेर, जुन कुरो वेदमा सैद्धान्तिक रूपमा आएको छ त्यही कुरो जगतमा व्यवहारिक रूपमा आयो भने वेद ईश्वरको वचन हो, अन्यथा होइन। अब म यहाँ हुन त हामीले यस किताबमा 54वटा ठुला ठुला साइन्टिफिक कुराहरू हालेका छौँ। हाम्रो यहाँ विशेष गरी यो धर्मग्रन्थ हामीले लेखेको किताबमा साइन्सको कुरा चाहिँ कस्तो छ भन्दाखेरि टिका लाउनु कतिको वैज्ञानिक हो, जनै लाउनु वैज्ञानिक हो, घन्टी किन्ने वैज्ञानिक यस्तो चाहिँ हामीले लेखेका छैनौँ। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि न्युटनको फर्स्ट सेकेन्ड र थर्ड ल अफ मोसन चाहिँ वेदमा कहाँ छ, वैशेषिक दर्शन इत्यादिमा कहाँनिर छ, वेदान्तमा कहाँनिर छ, आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीसँग सम्बन्धित कुरोहरू हाम्रोमा कहाँनिर छ, हकिङको बिग क्रन्च र बिग ब्याङ सम्बन्धी सिद्धान्तहरू हाम्रो साङ्ख्यमा कता छ, न्यायमा कता छ भनेर यसरी हालेका छौँ हामीले। विशेष गरी संस्कारी जुन यो हामी टुप्पी पाल्छौँ, जनै लाउँछौँ, मन्दिर किन जान्छौँ भन्ने यो जुन संस्कृति छ, संस्कृतिमा चाहिँ हामीले विज्ञान खोजेको होइन, हामीले वेदमै मन्त्रमै रहेको चाहिँ आधुनिक विज्ञान खोजेको हो है। यो कुरो पनि हामी प्रश्न पार्छौँ। जस्तै अहिलेको विज्ञानले चाहिँ तपाईँहरूलाई प्रश्न थाहा छ, सूर्यको प्रकाशले गर्दा चन्द्रमा चम्किन्छ भनिएको छ होइन, light of moon is the reflection of sunlight भनिएको छ। अब यो कुरो त 100% सत्य छ, किनकि सम्पूर्ण वैज्ञानिकहरूले चाहिँ यसलाई सत्य मानिसकेका छन्। अब यही कुरो हाम्रो ऋग्वेदमा कहाँनिर छ त भनेर हामीले खोजेका छौँ। अब यही कुरो चाहिँ हाम्रो ऋग्वेदको प्रथम मण्डलको 84 नम्बर सूक्तको 15औं मन्त्रमा चाहिँ भनिएको छ, अत्राह गौर मन्वत नाम तोस्तुरूपेक्षम इत्था चन्द्रमसो गृह भनिएको छ। यानि गतिमान चन्द्रमण्डलमा मनीषीहरूले त्वष्टाको दिव्य तेजको अनुभव गरे भनिएको छ। गतिमान चन्द्रमण्डल यानि घुमिरहेको चन्द्रमा, तपाईँ हामी सबैलाई थाहा छ चन्द्रमा आकाशको जुन यो शून्य छ आकाश, त्यसमा चाहिँ परिक्रमा गरिरहेको हुन्छ पृथ्वीलाई र सूर्यलाई दुवैलाई परिक्रमा गर्छ, त्यस कारणले चन्द्रमा गतिमान छ। गतिमान चन्द्रमण्डलमा मनीषी यानि ऋषिहरूले त्वष्टा यानि जसले पृथ्वीलाई तुष्ट पुष्ट गराउँछ यानि सूर्यको दिव्य तेज यानि प्रकाशको अनुभव गरे, यानि घुमिरहेको चन्द्रमाले सूर्यबाट प्रकाश प्राप्त गरेर चम्किन्छ भनिएको छ। हो यस्तै किसिमका विज्ञानहरू जुन आजभन्दा ऋग्वेद त अब यद्यपि हामीले त निश्वसित मत्स्य वेद भने अनुसार त सृष्टिको सुरुवातमै परमेश्वरबाट प्रकट भयो कि भन्छौँ, तैपनि लिपिबद्ध रूपमा 5000 वर्ष अगाडि जुन भनिएको छ ठिकै छ। अब त्यो साइन्सले 5000 वर्ष अगाडि लिपिबद्ध भए पनि हाम्रो शास्त्रीय मान्यता पनि लिपिबद्ध भएको त 5000 वर्षभन्दा अगाडि नै हो। यद्यपि त्यसको मूल स्वरूपमा श्रुतिको रूपमा त अब सृष्टि भएको अगाडिदेखि नै छ, यद्यपि सृष्टि हुनुभन्दा अगाडि पनि छ भनिएको छ। वेद कहिलेदेखि छ भन्दाखेरि जहिलेदेखि भगवान छ, भगवान कहिलेदेखि छन् भन्दाखेरि जहिलेदेखि वेद छ पनि भन्न सकिन्छ। त्यसैले यस्ता किसिमका आधुनिक विज्ञानहरू चाहिँ नि जुन हामीले खोज्यौँ भने आफ्नो धर्मग्रन्थहरूमा पाउँछौँ। भनेपछि अर्को यहाँ एउटा म मेन कुरो के भन्न चाहन्छु भन्दाखेरि अब धेरैले एउटा यो केही समय वर्ष अगाडि जति बेला चाहिँ नि मुसलमानहरू र क्रिस्चियनिटीको चाहिँ नि हाम्रो धर्मग्रन्थमा आक्रमण थिएन, हाम्रो धर्मसँग उनीहरूको कुनै पनि लेनदेन थिएन, त्यति बेला चाहिँ विशेष गरी बुद्धिस्टहरूसँग चाहिँ नि हिन्दूहरूको अलिकति डिबेट भएको कुरा, अलिक शास्त्रार्थ भएको कुरा आउँछ। त्यति बेला चाहिँ नि बुद्धिस्ट लगायत अरू मान्यतामा विश्वास राख्नेहरूले चाहिँ हिन्दूहरूमाथि अथवा वेदहरूमाथि लगाउने एउटै आरोप भनेको चाहिँ के थियो भन्दाखेरि वेदका सबै कुराहरू पराभौतिकी छन्, यसले नदेखिने कुरा मात्रै गर्छ, देखिने कुरो केही पनि गर्दैन, यसले चाहिँ कता कताको कुरा हुँदै नहुने आत्माको परमात्माको कुरा गरेर मान्छेलाई अल्झाउँछ, यसमा चाहिँ भौतिकी यानि एक्ज्याक्ट रूपमा हामीले चेक गर्न सक्ने कुरो केही पनि छैन भनेर त्यति बेला आरोप लगाइन्थ्यो। यो तर त्यो आरोप त्यति बेला चाहिँ नि होला, तर अहिले आएर ती सम्पूर्ण लगाइएका आरोपहरू चाहिँ नि अब आधुनिक विज्ञानले नै खण्डन गरिदिएको छ। हेर्नु जस्तै त्यति बेला चाहिँ कुनै एउटा भनौँ न कसै एउटा नास्तिकले चाहिँ नि वेदलाई चाहिँ नि पराभौतिकी हो, यसमा केही पनि छैन, आधुनिक कुरो यानि भौतिक कुरोहरू केही पनि छैन भनिन्छ। त्यति बेलै मानव कुनै एकजना चाहिँ वेदको विज्ञानले जुन अहिले मैले भने नि चन्द्रमाको प्रकाश चाहिँ सूर्यको प्रकाशको रिफ्लेक्सन हो भनेर, त्यति बेला कसैले ल भने होइन वेदले त चन्द्रमाको प्रकाश सूर्यको प्रकाशको रिफ्लेक्सन हो भनेर भन्छ भने फेरि अचम्मको कुरो के छ भन्दाखेरि अब 1000 वर्ष अगाडि भनिएको कुरो चन्द्रमाको प्रकाश सूर्यकै प्रकाशको रिफ्लेक्सन हो भने प्रमाण के त भनेर फेरि त्यति बेला फेरि अर्को प्रश्न सोधिन्छ कि। तर त्यो कुरो अहिले आएर त सिद्ध भयो नि त, किनकि अहिले आधुनिक 21औं शताब्दीमा आएर त सबै वैज्ञानिकले यो कुरो त पत्ता लगायो नि त चन्द्रमाको प्रकाश भनेको सूर्यको प्रकाशको रिफ्लेक्सन हो भनेर। जबकि बाइबलको उत्पत्ति 1:16 तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर परमेश्वरले दुईवटा ठुला ठुला प्रकाशपुञ्जहरू बनाउनु भयो, दिनको निम्ति ठुलो रातको निम्ति सानो भनेर भन्नुभयो। यानि प्रश्न रूपमा भनेको छ चन्द्रमाको प्रकाश भनेको आफ्नै प्रकाश हो भनेर। अझ यशैया 26औं अध्यायको 30औं पद हेर्नुहुन्छ भने त त्यो समयमा चन्द्रमाको प्रकाश सूर्यको प्रकाशभन्दा चहकिलो हुनेछ भनेको छ। अब यो कुरो कहिले पनि सम्भव छैन। जुन सूर्यबाट प्रकाश चन्द्रमाले लिन्छ त्यो चन्द्रमा झन् कसरी जम्तिर कसरी हुन्छ। त्यसरी यस्तै कुराहरू यहाँबाट हामीले चाहिँ अब पृथ्वीको स्वरूप कस्तो छ, जलचक्र कहाँ छ, गुरुत्व बल ग्रेभिटेसन कहाँ छ, हेलियोसेन्ट्रिजम थ्योरीहरू कहाँनिर छ। हेलियोसेन्ट्रिजम भनेको नै पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने जुन यो प्रक्रिया छ त्यसलाई वैज्ञानिक भाषामा हेलियोसेन्ट्रिजम भन्छ। त्यस्तै ल्याटेन्ट हिटहरू, पृथ्वीको आयुहरू पनि हालेका छौँ। त्यसरी धर्म र विज्ञानको जुन तुलना छ त्यो हामीले वेदमै देखेपछि नै तुलना गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब यसबारेमा पनि के बोल्ने गरौँला र इसाई मानसिकता, धर्मान्तरण गर्ने तरिकाहरूको बारेमा पनि हामी के भन्ने गरौँला। अब वेदको महत्त्व, फेरि धर्म र विज्ञानको बारेमा अब नवराजजीले आफूलाई लागेको केही कुरो पनि भन्नुहुन्छ।
हजुर नमस्कार, सम्पूर्ण उपस्थितमा नमस्कार। यस महत्त्वपूर्ण आज जुन हामी उपस्थित भइरहेका छौँ अनलाइन मार्फत, उहाँ आज विदेशबाट भए पनि आफ्नो धर्म संस्कार र संस्कृति र राष्ट्रियताप्रति समर्पित सम्पूर्णमा नमस्कार छ। जुन आफ्नो सनातन धर्म, वेद, यसको विज्ञान र यसको जुन महत्त्वपूर्ण पक्षहरूबारे हाम्रो सुरेन्द्रजीले एउटा चर्चा गर्नुभयो। अब यसको महिमा जति वर्णन गरेर पनि सकिन्न, तर यहाँ मूल चुरो कुरो के भयो भने आज नेपालमा जुन धर्मान्तरणको एउटा ठुलो डढेलो लागेको छ, यो यति राम्रो उत्कृष्ट हुँदाहुँदै पनि जुन हामी जस्तो एउटा संस्कृतको ब्याकग्राउन्ड नभएर पनि भौतिक शिक्षा पढेका मान्छेहरूले पनि एउटा महत्त्वपूर्ण रहेछ है, साह्रै महत्त्वपूर्ण रहेछ, ज्ञान विज्ञानको यो महासागर रहेछ भनेर जुन एउटा हामीले आत्मानुभूति गर्न सक्छौँ। तर यो चिज समाजमा किन भिज्न सकेन, यति महत्त्वपूर्ण चिजहरूलाई हामी किन त्याग्दैछौँ भन्ने कुराहरूमा चाहिँ यो समाज टुटेको जस्तो हामीलाई भएको छ।
शान्तिजी, हजुरको एकदमै म्युट अन भइरहेको छ बेला बेलामा, कृपया एकदमै म्युट, सबैजनाले यहाँ उपस्थित हुने बित्तिकै म्युटमा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। व्यवधानहरू आइहाल्छ, म्युट गरिदिनु होला कृपया। हजुर अघि बढ्नु होला।
हजुर हजुर हजुर। आज नेपालको जुन मूल समस्या भनेको धर्मान्तरण बनेको छ। धर्मान्तरणलाई हामीले किन मूल समस्या मानेका छौँ भने धर्मान्तरणसँगै राष्ट्रान्तरण हुन्छ, अर्थात् हाम्रो राष्ट्रियता, हाम्रो माटोसँगको जुन सम्बन्ध छ त्यो नै हामीसँग टुट्छ भन्ने कुरालाई हामीले यो पुस्तकमा पनि हामीले एउटा निष्कर्षको रूपमा व्याख्या गरेका छौँ। जस्तो उदाहरणको लागि जुन भारत र पाकिस्तानी भनौँ, यदि पाकिस्तानीहरू सबै हिन्दू थिए भने सायद देश विभाजन नहुन पनि सक्थ्यो। हुन त मान्छे बङ्गलादेशलाई लिन सक्छन्, त्यहाँ पनि विविधता भाषालाई छ। जुन विविधताको आधारमा विभाजन गर्ने जुन पश्चिमाहरूको जुन सूत्र छ त्यसलाई नेपालीहरूले बेलैमा बुझ्नुपर्छ भन्ने हाम्रो जोड पनि हो। नेपालमा धर्म परिवर्तनलाई रोक्नको लागि विभिन्न प्रयासहरू पनि भइरहेका छन्, तर त्यो सफल भएको छैन। आज हामी चर्चमा भनौँ अथवा अब अहिले सुरुमा भन्दा हामीले चर्चमा है युवा भनाउँदाहरू जुन हामी आधुनिक समाजमा फिट हुने युवा पुस्ता भन्छौँ, उनीहरू बढी आकर्षित भएको देखिन्छ। तर जब हाम्रो सनातन धर्म संस्कृति सम्बन्धी कुनै कार्यक्रम जुन पुराणहरू नै भनौँ अथवा कुनै कार्यक्रमहरू भनौँ, त्यहाँ अलि उमेर ढल्केका मान्छेहरू बढी हुन्छन्, युवाहरू आकर्षित हुन सकेका छैनन्। त्यो के कारणले भइराखेको छ त्यसको बारेमा बुझ्नुपर्छ। अलि हाम्रो यो हिन्दू अभियन्ताहरू पनि अलिकति आफूमा परिमार्जन गर्नुपर्ने स्थिति देखिन्छ, किनकि राम्रो कुरालाई पनि हामीले पस्किन जानेनौँ, तर उनीहरूले नराम्रो कुराहरूलाई नि धेरै राम्रोसँग प्याकिङ गरे, धेरै राम्रोसँग पस्किए, वितरण गरे। यो कुराहरूमा पनि हाम्रो धार्मिक सङ्घ संस्थाहरू अघि बढ्नु पर्यो जस्तो लाग्छ। समाजमा अहिले धर्मान्तरण नभएको कुनै जिल्ला मात्रै होइन, कुनै वडा मात्रै होइन, टोल, वडाभित्रको टोलहरू पनि बाँकी छैनन्। उनीहरू यति योजनाबद्ध र यति सङ्गठित रूपमा, यति लामो लगानीमा उपस्थित छन्। जुन उहाँले भन्नुभयो जुन सबै कुराहरू आर्थिक प्रलोभनमा मात्र भएको छैन भनेर, यो कुरो सही पनि हो, किनकि सबैले त्यो आर्थिक लाभ नलिएको हुन सक्छ। जो मूल मान्छे हो उसलाई लिने हो, र जो अलि समाजमा प्रभावशाली छ अथवा कुनै खेलाडी होला, कुनै नेता होला, कुनै पत्रकार होला, जुन एउटा हामी पब्लिक फिगर हुन्छौँ, उनीहरूलाई दिएको होला आर्थिक प्रलोभन, सबैलाई होइन। र जसलाई दिएको छ उसलाई पनि ठुलो एमाउन्टमा दिएको छैन, केही एमाउन्टमा जस्तो उनीहरूले तौलन्छन्, मान्छेहरूले चिन्छन् यसलाई कति दिए हुँदी यसको मूल्य कति हो भनेर उनीहरूले केही समयको व्यवहारबाट नै उनीहरूले पहिचान गर्छन् र त्यही अनुसारको व्यवहार गर्छन्। यो चाहिँ अलिक बुझ्न जरुरी छ। र हामीले नदेखेको ठाउँ, हामीले नदेखेको व्यक्ति पश्चिमाहरूले देख्छ, जुन यो धर्मान्तरणको मिसनमा लागेका छन् उनीहरूले पहिचान गर्न सक्छन् र त्यही अनुसार उपचार गर्न सक्छन्। यो कुराहरू चाहिँ हामी हिन्दू जनताले मात्रै होइन कि त हाम्रो धार्मिक गुरुहरू र यो धर्म रक्षार्थ जो अभियान गर्दै हुनुहुन्छ संस्था व्यक्तित्वहरू, उहाँहरूले पनि बुझ्न जरुरत छ। र यहाँ उपस्थित सम्पूर्णहरूलाई चाहिँ हजुरहरूको जिज्ञासाहरूको पाटो के के हुन्?
होइन, एकदमै कस्तो यो म्युट खुलेर एकदमै समस्या आयो त यहाँ। हजुर शान्तिजी कृपया म्युटमा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। शान्ति टन्डनजी कृपया, हजुर खोइ आज के भएर हो जाँदै आउँदै गर्नु भएको छ, म्युट खुलेर चाहिँ एकदमै डिस्टर्ब आइरहेछ। हजुर अहिले उहाँको म्युट, हजुरहरूले आफ्नो भनाइ सिद्ध्याउनु भएको हो।
हजुर, यो धर्म र विज्ञान सम्बन्धी अब केही कुरा हामीले भन्यौँ। अब यसमा विशेष गरी अर्को कुरो चाहिँ हिन्दू धर्म सम्बन्धी फैलाइएका भ्रमहरू अथवा चाहिँ उनीहरूले यो हामीमा देखिएको मूल कमजोरीहरूको बारेमा हामी केही भन्न चाहन्छौँ है। अब हेर्नुहोस्, यहाँनिर चाहिँ जुन धर्मान्तरण गरिएको छ, जुन आज तपाईँ हामीले देख्छौँ नि, जुन तह तबका जुन वर्ग आज जुन धर्मान्तरण भएको छ, त्यो तह र तबका कुनै पनि कोणबाट शिक्षित चेतनशील देखिँदैन। तपाईँ हामीलाई थाहा छ, अस्ति भर्खर फेसबुकमा तपाईँहरूले एउटा भिडियो भाइरल भएको देख्नुभयो होला, राम्रोसँग बोल्न पनि नजान्ने, राम्रोसँग पढ्न पनि नजान्ने राउटेहरूलाई उनीहरूले परमेश्वरको वचन यो हो त्यो हो भनेर चाहिँ उनीहरूले चाहिँ ब्रेन वास गरेको देखियो। अब यहाँनिर हामी हिन्दूहरूको चाहिँ मूल समस्या कुरो के छ भन्दाखेरि, हामी अब कसैलाई हुन त तपाईँहरू सबै चाहिँ सुनिरहनु भएको, हेरिरहनु भएको, विदेशबाट पनि आफ्नो धर्म संस्कृति बारे जागिरहनु भएको पनि सबै हिन्दू नै हुनुहुन्छ अथवा बुद्धिस्ट हुनुहुन्छ अथवा किराँत हुनुहुन्छ होला होइन। तर हामी हिन्दू, बुद्धिस्ट इभन किराँतले पनि मेन समस्या के रहेछ भन्दाखेरि हामी बढी आदर्शवादी हुन्छौँ। हामीलाई सबैको आँखाको चाहिँ प्यारो बन्नुपर्छ। एकजनाको यानि स्वयं सैद्धान्तिक रूपमा चाहिँ विपरीत मत राख्नेवालाको पनि हामी आँखाको चाहिँ प्यारो हुन चाहन्छौँ, इभन आफैलाई चाहिँ धोका दिएर किन नहोस्। अब यहाँनिर मूल कुरो हामीले जुन समाजमा देखिरहेको छौँ त्यो सर्वधर्म समभाव भन्छौँ कि हामी। अझ त्यति मात्र होइन, सर्वधर्म समभाव त धेरै हदसम्म हानिकारक त छ हाम्रो लागि, त्योभन्दा पनि अझ अगाडिबाट के भन्छन्, सबै धर्म एक हो, समभाव मात्र पनि होइन, सबै धर्म एकै हो भन्छन्। सर्वधर्म सम्मान मात्र होइन, सर्वधर्म समानै भन्छन्। तर वास्तवमा यो कति घातक कुरो छ भन्दाखेरि सबैलाई थाहा छ, दिन दुई गुणा रात चौगुनाको रूपले धर्मान्तरण गराइएको छ। 45 सालमा 50,000को सङ्ख्यामा पनि नरहेका क्रिस्चियनहरू आज चाहिँ नि सिबी गहतराज जुन क्रिस्चियन महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले हाक्का हाक्की अहिले चाहिँ हामी 30 लाख छौँ भन्नुभएको छ। यो कुरो भन्दा भन्दै सुन्दा सुन्दै पनि अझै पनि सबै धर्म एक हो भनेर चाहिँ हामी जुन यो आदर्शवादको कुरा गर्छौँ, यसले हेर्नुहोस् यो एक दिन हाम्रै आफैले आफैले खुट्टामा चाहिँ बन्चरो हानेको जस्तो हुन्छ। अब एउटा छिमेकी यहाँ तपाईँ हामी समाजमा बस्छौँ, हामी समाजमा बस्दैखेरि चाहिँ हाम्रै छिमेकी एकजनालाई चाहिँ हिन्दूबाट अथवा बुद्धिस्टबाट अथवा किराँतबाट अथवा भनौँ न मौलिक रैथाने जुन हाम्रो धर्म छ, समाजको धर्म छ, त्यसबाट चाहिँ विपरीत गराएर विमुख गराएर जुन क्रिस्चियनिटी अथवा इभन मुस्लिममा पनि लाने गरिन्छ, त्यो हामी आफ्नै आँखाले देख्छौँ तर विरोध गर्दैनौँ। त्यो यी व्यक्तिगत इच्छा हो भनेर चाहिँ हामी टाल्छौँ। समाजमा एउटा व्यक्ति, समाजमा काङ्ग्रेस, एमाले, माओवादी लगायत अहिले नेकपा अथवा अमुक पार्टी अमुक विचारहरू अँगाले मान्छे छ, आफ्नो एउटा चाहिँ पार्टीमा लागिरहेको मान्छे अर्को पार्टीमा गयो भने हामी कति रिसिभी साथ छौँ, हामीले सबैलाई थाहा नै छ। अझ गोर्खाको कतिपय ठाउँहरू त यस्तो छ भनेर सुनेको थिएँ, जहाँ चाहिँ बाबुबाजेले मानेको एउटा निश्चित पार्टी छोड्दाखेरि छोराछोरीलाई चाहिँ अंशै नदिने भन्ने जस्ता त्यस्तोसम्मको कुरा गर्ने समाज पनि छ। एउटा पार्टी परिवर्तन गर्दाखेरि त्यतिसम्मको चाहिँ प्रतिशोध लिन्छ, तर धर्म परिवर्तन गर्दाखेरि चाहिँ यो उसको व्यक्तिगत इच्छा हो, जान्छ, अब के गर्ने त यस्तै हो भनेर चुप लाग्छ।
यसको मूल कारण भनेको नै सम्पूर्ण राजनीतिक दल लगायत सबैले चाहिँ हाम्रो दिमागमा घोलेको एउटा चाहिँ बिख के हो भन्दाखेरि सबै धर्म एक हो। सबै धर्म एक हो भने चाहे हिन्दूमा बसोस् चाहे क्रिस्चियनिटीमा जाओस्, कुरो त एउटै हो। मैले पसलमा गएर 5-5 को दुईटा नोट दिएँ भने त्यसै नै पसलेले मलाई 10 रुपियाँ दिन्छ चाटमा गयो भने, किनकि 5-5 को दुईटा नोट भन्नु र 10 को नोट भन्ने एउटै हो। त्यसैले यो हाम्रो चाहिँ एउटा यो आदर्शवाद कस्तो छ भन्दाखेरि, अब हेर्नुहोस् है फेरि हामी सबै धर्म एउटै हो भन्छौँ, सबै धर्म समान भन्छौँ, तर उनीहरूले हिन्दूलाई बुद्धिस्टलाई क्रिस्चियन बनाएको छ। मतलब उनीहरूले त सबै धर्म समान भने त मानेन। यदि सबै धर्म समान हुन्थ्यो भने त हिन्दूलाई क्रिस्चियनिटी किन बनाउनु पर्यो? त्यसले पनि त छैन, सबै धर्म एउटै हो, हिन्दू क्रिस्चियन एउटै हो, तपाईँहरू आफ्नो मान्नुहोस् म आफ्नो मान्नुहोस् भन्दैन। उनीहरूले के भन्छन्, होइन मेरै मात्र सत्य छ, प्रभु येशूले भन्नुभयो I am the way the truth and the life, no one come to my father but through me. होइन, येशू मात्रै सत्य बाटो जीवन सत्य हुनुहुन्छ, येशूबाटै परमेश्वर भाषा जाने बाटो हुनुहुन्छ, येशू मात्रै संसारको ज्योति हुनुहुन्छ भनेर जुन उहाँले भन्नुहुन्छ। अनि यता हामी चाहिँ के भन्छौँ, जुन भगवान् कृष्णले गीतामा भन्नुभएको छ नि, म नै ईश्वर हुँ, म नै जगतको पिता हुँ, माता हुँ, हजुरबुवा मै हुँ, म बिना चर अचर कुनै पनि प्राणीहरू हिँड्नु गर्न सक्दैन, यो चाहिँ हामी भन्दैन। फेरि हामी चाहिँ होइन एउटै हो, समान हो, एउटै हो भनेर जुन भन्छ। त्यही भएर जुन यो सर्वधर्म समभाव भनेको जुन छ, तपाईँहरूलाई म एकै लाइनमा के भन्छु भन्दाखेरि सर्वधर्म समभावको अवधारणा भनेको चाहिँ अन्य धर्मको अतिक्रमणप्रति सहिष्णु हुनुपर्छ भनेर पहिले नै मानसिक तयारी गराएको हो। म फेरि पनि भन्छु, अन्य धर्मको अतिक्रमणप्रति सहिष्णु हुनुपर्छ, लोयल हुनुपर्छ, अरू धर्मले आक्रमण गर्दाखेरि पनि लोयल हुनुपर्छ भनेर पहिला नै तपाईँ हाम्रो चाहिँ मस्तिष्क व्यवस्थापन गरिएको हो, यो अरू केही पनि होइन। त्यही भएर त छिमेकी एउटा चाहिँ हिन्दूबाट क्रिस्चियनिटी जाँदाखेरि होइन एउटै हो, यस्तै हो, त्यो पनि धर्मै हो, त्यसले नराम्रो कुरो केही पनि सिकाएन भने हामी ठ्याक्कै चुप लाग्छ, किनकि हामीलाई सिकाइएको छ नि सबै धर्म एक हो भनेर। अनि सबै धर्म एक छ भने विरोध गर्नु कारण छैन। त्यसैले यो एउटा चाहिँ अत्यन्त ठुलो बिख हो। तर अर्को हाम्रो चाहिँ यो ठुलो भ्रम एउटा के छ भन्दाखेरि अज्ञानताको धरातलमा टेकेर स्थापना गरिएको समानता हाम्रो लागि घातक हुन्छ। यो पनि तपाईँहरूले राम्रो कुरो बुझ्नु होला। अज्ञानताको धरातलमा टेकेर स्थापना गरिएको समानता अत्यन्त घातक हुन्छ। यसले फेरि आफैले खनेको खाल्टोमा आफै पर्छ भनेको जस्तो हुन्छ, आफैले आफ्नो खुट्टामा पन्चुर हान्नु सम्भव हुन्छ। हामी सबैलाई थाहा छ, हामी कसैलाई चाहिँ गीता दान गऱ्यौँ भने त्यो गीता दान वास्तवमा भने त्यो मान्छेले पढ्दैन, के गर्छ, गीतालाई ढोक्छ, मन्दिर भाटामा लगाएर पूजा गर्ने ठाउँमा लगाएर फुल अक्षता राखेर पूजा गर्छ, तर त्यहाँभित्र के छ ऊ पढ्दैन। त्यो कुरो मैले चाहिँ कति मान्छेलाई गीता चाहिँ दिँदाखेरि पढ्नुभयो त भनेर सोध्छु, अब पढाएको छैन, लगेर पूजा कोठामा ढोगेर राखेको छु भनेर भन्छ। ल यो अनि फेरि यसैमा चाहिँ कुरो के छ भन्दाखेरि हो, हामी नेपालीहरूलाई वेद उपनिषद गीताको ज्ञान छ। अब तपाईँको षड्दर्शनको यो साङ्ख्य न्याय वैशेषिक त वास्तवमा सुनेकै हुँदैन यिनीहरूले, तर पनि हामीलाई चाहिँ के उनीहरूले भन्छन् भन्दाखेरि सबै धर्म एउटा किन भन्छन् भन्दाखेरि उनीहरूलाई त्यस्तो लाग्यो। अब हामीले यति अब जस्तै एक किताब लेख्न हामीले 3 वर्ष जति अथक मेहनत गरेका छौँ, यत्रो खोजेका छौँ होइन। अब हामीले यति पढ्छौँ, क्रिस्चियनिटी मुस्लिमसँग तुलना गर्छौँ अनि यो हो समानता, यो हो विषमता भनेर हामीले भन्छौँ। अन्त जब हामीले यस्तो कुरा गर्छौँ उनीहरूलाई चाहिँ केही आदर्शवादीहरूलाई चाहिँ यो मन पर्दैन रहेछ। उहाँहरूको चाहिँ सुन्न चाहने के चाहनुहुन्छ भन्दाखेरि होइन सबै धर्म एउटै हो, सबै एउटै हो, केही पनि उ गर्नु हुँदैन, हिन्दू भने नि क्रिस्चियन भने नि मुस्लिम भने नि राम भने नि येशू भने नि अल्लाह भने नि एउटै हो भनेर चाहिँ उहाँहरू सुन्न चाहनुहुन्छ। आफ्नो धर्मग्रन्थको माथि लागेको त्यो धुलो टकटक्याएर त्यो सुनौलो अक्षर सुनौलो पाना चाहिँ हामी पल्टाउँदैनौँ, केही पनि पढ्दैनौँ, न वेदको ज्ञान छ, न बाइबलको ज्ञान छ, न कुरानको ज्ञान छ, न त्रिपिटकको ज्ञान छ, केही पनि ज्ञान छैन, तर पनि सबै धर्म एक हो भनेर हामी आदर्शवादी कुरा गर्छौँ। अनि यस्तो होइन नि त, सबै धर्म एक होइन, आफ्नै धर्म गर्व गर्नुपर्छ भने नि तपाईँ चाहिँ धार्मिक युद्ध ल्याउनु लाउनु भयो कि क्या हो भनेर उल्टै हामी माथि फेरि खनिन्छ। हेर्नुहोस् यो स्थिति त्यस्तो छ नेपालमा अझै पनि छ। अब अहिले त विशेष गरी अब राजनीतिक रूपमै चाहिँ तपाईँको अस्ति त्यो फेडरेसनहरू जुन भयो त्यसबाट चाहिँ अब केही मान्छे जागेका होलान् कि भन्ने जस्तो त हामीलाई लागेको छ, नलागेको त होइन। तैपनि हाम्रो मूल समस्या भनेको अब धर्मान्तरणको अरू विविध समस्याहरूबारे नवराजजीले पनि चर्चा गर्नुहुन्छ। र अब यहाँ जुन तह र तब्का, अहिले मैले भने जुन तह तब्का र वर्ग धर्मान्तरण भएको छ त्यो सबै चाहिँ नि पैसाको लागि भएको नि। अब हेर्नुहोस्, विशेष गरी नेपालमा जुन दलित दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति हिन्दू धर्ममा देखिएको, हिन्दू धर्मको नाममा देखिएको, म हिन्दू धर्मको देखिएको त म भन्दिनँ, हिन्दू धर्मको नाममा देखिएको यो जातीय छुवाछुत जुन छ यसैबाट नि भएको। दलित जब तपाईँ कन्भर्ट हुन्छ भने 99% 90% चाहिँ तपाईँहरूको जातीय छुवाछुतकै कारणले गर्दा भयो, यसमा चाहिँ। र अर्को जुन जनजाति दाजुभाइहरू हुनुभएको छ उहाँहरू र केही ब्राह्मण क्षेत्रीहरू पनि भएका छन्। उहाँहरू हुनु भनेको चाहिँ आफ्नो धर्मग्रन्थको ज्ञान नभएरै हो र केही हदसम्म तल गर्नु परेको पनि हो। अब यहाँ एउटै कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जातीय छुवाछुतको कुरो ल्याउँदाखेरि धेरैले चाहिँ के भन्छन् भन्दा इभन क्रिस्चियन पास्टरहरूले के भन्छन् भन्दाखेरि तपाईँहरूले आफ्नो मन्दिरमा छिर्न दिनुहुन्न, त्यही भएर त आकर्षण भयो नि भनेर चाहिँ उहाँहरू बेला बेला तपाईँहरूले यसरी चाहिँ जातीय छुवाछुत गर्नुहुन्छ, यसो गर्नुहुन्छ भनेर चिन्ता व्यक्त गरे आफ्नो कुरो गर्नुहुन्छ कि। तर त्यो अरू केही नभइकन गोहीको आँसु हो भन्छु म चाहिँ, किनकि मन्दिर छिर्न नदिनु अपराध हो, सबैलाई थाहा छ। हो, भगवान् सबैको हो। गीतामा पनि भगवान् श्री कृष्णले ममै मांसो जीवलोके जीवभूत सनातन भन्नुभएकै छ। सम्पूर्ण प्राणीहरू मेरै सनातन अंशहरू हुन्, जीवहरू मेरै सनातन अंश हुन् भनिएकै छ। रामायणले पनि ईश्वर अंश जीव अविनाशी भनेकै छ। तर मन्दिर छिर्न दिनु अपराध हो भने यो मन्दिर नजा, यो शैतानको घर हो, यसमा मुक्ति पाइँदैन भनेर मन्दिर गइरहने मान्छेलाई चर्च जाने बनाउनु यो अपराध हो कि होइन? यो कुरो पनि बुझ्नुपर्छ। र अर्को कुरो के पनि हो भन्दाखेरि सरकारले जुन यो धर्म परिवर्तनलाई खुला गरेको छ नि, सरकार आफू चाहिँ भोट हाल्नलाई 16 वर्षको आयु तोक्छ है, किनकि 16 वर्ष नभइकन मान्छेले केही पनि बुझेको हुँदैन र उसको भोट फेरि चाहिँ नि नेगेटिभ मत जान सक्छ भनेर ऊ 16 वर्ष आयु तोक्छ। तर धर्म परिवर्तन गर्नलाई चाहिँ ऊ कुनै पनि एउटा चाहिँ नर्म्स नै तोक्दैन। यदि भोट हाल्नलाई 16 वर्ष तोक्ने हो भने धर्म परिवर्तन गर्नलाई त यति पढाए मान्छे अथवा यस्तो यस्तो कुरो गरेर नगरे मान्छे, यतिसम्म नपढाए मान्छेले धर्म परिवर्तन गर्न पाइँदैन भनेर त्यो पनि तोक्नु पर्यो नि। भोट हाल्ने चाहिँ समय तोक्ने, अनि धर्म परिवर्तन फ्री गरिदिने। हामीलाई सबैलाई थाहा छ बाल बाइबल भनेर चाहिँ 8-9 वर्षको बच्चालाई चाहिँ नि बाइबलको चाहिँ त्यो पुस्तकहरू लिएर ब्रेन वास गराइएको छ। अनि यसलाई चाहिँ कुन रूपमा लिने हामीले? त्यसैले जुन धर्म परिवर्तन जुन तह र तब्का गराइएको छ, त्यसै गरी सबै आर्थिक प्रलोभन मात्र छैन, सबै कुरो यो विशेष गरी यसमा चाहिँ अब हामीले लेखेको अनुसार चाहिँ अब रोग निको हुने भ्रम पनि छ। अनि कतिपय युवा युवतीहरू तपाईँहरूले फेरि एउटा कुरो राम्रोसँग अलिकति यो साइकोलोजिकल इफेक्ट, यो मास साइकोलोजी तपाईँहरूले राम्रोसँग अध्ययन गर्नु के हुन्छ भन्दाखेरि तपाईँले कुनै चर्च देख्नुहुन्छ नि, चर्चमा भित्र यसो हेर्नुहोस्, विशेष गरी युवा र युवतीलाई आकर्षण हुने गरी बनाइएका सामानहरू राख्छ, जस्तै ड्रम सेटहरू, गिटारहरू, हार्मोनियमहरू, जसलाई चाहिँ अब गिटारहरू यस्तो म्युजिकली सामानहरू डान्स गर्ने ठाउँहरू राखेपछि कुन चाहिँ युवा युवती आकर्षण हुँदैन। भनेपछि यस्तो सेकेन्डरी इन्भाइरोमेन्ट चाहिँ नि तपाईँको चाहिँ क्रिएसन गराएर अनि केही हदसम्म बाइबलको पदहरू चाहिँ हालेर बल्ल चाहिँ उनीहरूलाई धर्म परिवर्तन उन्मुख गराएको छ। अस्ति मैले एउटा ट्विटरमा पढेको थिएँ, त्यहाँनिर चाहिँ एकजनाले के लेख्नुभयो भन्दाखेरि मेरो चाहिँ एसई भने एसएलसी लेभल एसईको ट्युसन पढाउने, फ्रीमा ट्युसन पढाउने भनेर 20-30 जना चाहिँ नि बालबालिकाहरू जम्मा गरेछन् 10 कक्षा पढ्ने, अनि एसईको ट्युसन पढाएछ। अलिक पछि गएर होइन अब इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिकाउने भन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिकाएछ। अहिले त आएर त नि त्यहाँ उहाँले भन्नुहुन्छ अहिले आएर त त्यो सर हरेक कुरो सिकाउनु भन्दाखेरि त बाइबल र येशूको प्रार्थना गर्न लाउँछ भन्नुभयो कि उहाँ। अब यो कस्तो अचम्मको हेर्नु यो। भनेपछि तपाईँ हामीलाई डाइरेक्ट रूपमा थाहा छ कि अरू कुरा चाहिँ को प्रलोभन देखाएर बल्ल चाहिँ अन्तिममा क्रिस्चियनिटी बनाइन्छ। त्यसैले अब यो बडा विडम्बनाको अवस्था छ, किनकि सबै तपाईँ हाम्रो विरुद्धमै छन्। हेर्नुहोस् हुन चाहिँ कोही पनि चाहिँ न हिन्दू राष्ट्रको समर्थन गर्छ न आफ्नो सनातन धर्म जोगाउनु भन्छ, खालि आर्थिक क्रान्ति आर्थिक क्रान्ति मात्र भन्छन्। तर न यो देशले चाहिँ धर्म संस्कृतिको रक्षा गर्न सक्यो, न इभन हामीले विकास नै चाह्यौँ। किनकि म त भन्छु हिन्दूले जति विकासको आश यो देशमा कसले गरेको छ, किनकि सबैलाई थाहा छ यदि आर्थिक रूपमा मजबुत हुने हो भने, हिन्दू आर्थिक रूपमा सबल हुने हो भने धर्म परिवर्तन त यसै रोकिन्छ नि। किनकि आज जति पनि धर्म परिवर्तन भएको छ त्यो सबै गरिबीको कारणले गर्दा भएको छ, भनौँ अधिकांश गरिबीकै कारणले गर्दा भएको छ। यदि हामी पनि अर्थतन्त्रमा आफ्नै चाहिँ सबल हुन्थ्यौँ भने धर्म परिवर्तन हुन्थेन। त्यस कारण सबभन्दा बढी विकास त हामीले चाहेका छौँ होइन। अब ठिक छ, अब अरू विभिन्न तपाईँहरूको जिज्ञासा पनि समाधान गर्दैन यसबारे। अब नवराजजीले नेपालीले बुझ्नुपर्ने कुरो के हो, धर्मान्तरण कसरी गराएको छ, इसाई मानसिकता के छ भनेर उहाँले पनि अब 5-7 मिनटको छोटो उहाँले पनि जानकारी राख्नुहुन्छ।
हजुर दिदी भन्नुहोस्।
ए हजुर हजुर, अब हामीले जिज्ञासा राख्न पर्ने बेला आएको हो, त्यस्तै लाग्यो है के ए हजुर, मैले नम्रता भनेको सुने, नवराज भन्नुभएको रहेछ।
हजुर म एउटा सामान्य विचार भन्छु।
ल क्षमा चाहन्छु हजुर, म हजुर अघि बढ्नु होला।
हजुर ठिक छ। जुन उहाँले सबै धर्म जुन समान छैन र सबै धर्म एउटै होइन भन्ने कुरामा जुन कुरा भन्नुभएको छ, त्यो हामीले भन्नुभन्दा नि तपाईँको बाइबलले चाहिँ के भन्छ, यसलाई कुरानले चाहिँ के भन्छ भन्ने मूल कुरा हो जस्तो लाग्छ। जुन हामीहरूमा आफ्नो धर्मको एउटा जुन अनभिज्ञताको आधारमा सबै धर्मलाई समान सम्झन्छौँ, त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भने हामीले त मान्छौँ, उनीहरूले हामीप्रतिको दृष्टिकोण कस्तो छ, अरू धर्मग्रन्थको बाइबलप्रति होइन, बाइबलले हामीलाई कसरी हेर्छ, कुरानले हामीलाई कसरी हेर्छ, त्यो हेर्छ भन्दा नि कस्तो लाग्छ भने धर्म भन्ने चिज कस्तो लाग्छ भने सम्पूर्ण कुनै भूगोल, कुनै जाति, कुनै वर्ग, कुनै समय अवधिमा सीमित हुन्न भन्ने चिजलाई हामी धर्मको रूपमा मान्छौँ। जस्तो कुनै कुरा धर्मशास्त्रकोमा लिपिबद्ध अक्षर छ भने त्यो जुनसुकै क्षेत्रको मान्छे, पृथ्वीको जुनसुकै कुना काप्चाको मान्छेको लागि त्यो कुरा फिट हुनुपर्छ। तर जब हामीले चाहिँ अब मानौँ मूर्तिको कुनै अस्तित्व छैन भनेर बाइबलमा भन्यो भने त्यो बाइबल विकास गर्नुभन्दा अगाडि वरिपरिका जुन जनताहरूले मूर्ति पूजा गर्थे त्यसको विरुद्धमा लेखिएको हो। भन्न खोजेको मतलब धर्मशास्त्रले कुनै पनि मानव जातिको कर्मलाई निषेध गर्नुहुन्न यदि त्यो कर्म गलत छैन भने। तर त्यो मूर्ति पूजा गरेर हानि चाहिँ के हुन्छ भन्ने कुनै पनि प्रश्नै बिना अरूको आस्थामाथि सिधै यो नगर भन्नुको अर्थ के देखिन्छ भने जुन यो धर्मशास्त्र नभइकन यसलाई कुनै रणनीतिक दस्तावेजको रूपमा हामीले बुझ्न सक्छौँ। जुन सबै धर्म एउटै होइन भन्ने विषयमा सुरेन्द्रजीले व्यापक चर्चा गर्नुभयो। अर्को हाम्रो जोड के छ भने हाम्रो सनातन धर्म चाहिँ राष्ट्रियतासँग जोडिएको छ भन्छौँ। यसको मूल प्रमाण नै हाम्रो देशको नाम जुन हामी नेपाल छ, जुन नेपाल भन्ने शब्द धर्मशास्त्रमा भेट्छौँ। जस्तो हामी सोसाइटी पढ्दाखेरि पनि नेपाल शब्द भेट्छौँ। जुन हाम्रो इतिहासमा हाम्रा पुर्खाहरूले नेपाल एकीकरण गर्दाखेरि जुन लड्नुभयो त्यसमा हाम्रो यो हामी मातृभूमिको जुन टिका लगाउँछौँ त्यो हामी हिन्दूहरू लगाउँछौँ र पृथ्वीलाई माता भन्ने हामी हिन्दूहरू हौँ, सनातनीहरू हौँ। पुर्खाहरूले जुन पराई संस्कृतिहरूले यो पवित्र भूमिमा, जुन गोरक्ष भूमिमा त्यसको अपवित्रताको स्पर्श नहोस् भनेर जुन पुर्खाहरूले बलिदान दिनुभयो, त्यसलाई आज हामीले चाहिँ त्यही चिजहरूलाई सगौरव स्वीकार गर्दाखेरि हामीले पुर्खाहरूलाई पनि अपमान गरेका हुन्छौँ। जुन अहिले पनि हाम्रो नेपाली सेनाको जुन लोगो छ त्यो त्रिशूल डमरू छ। जुन अहिले हामीले जुन प्रहरीको सुनेका छौँ गणहरूको नाउँ परिवर्तन भयो, पहिला देवी देवताको नाउँमा थियो भन्ने सुनेका छौँ। जुन यो धेरै प्लान छ हेर्नुहोस्, हाम्रो सनातन धर्मका खम्बाहरू जे जे हुन् त्यो ढालिँदैछ। जुन धर्मलाई राष्ट्रियतासँग जोडियो भनेका छौँ, आज जुन जनकपुरमा बस्ने नेपाली होस् या माथि मुक्तिनाथमा बस्ने नेपाली होस्, हामीलाई यही सनातन धर्म संस्कृतिले जोडेको छ। जुन सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ, त्यो थुङ्गाहरूलाई जोड्ने डोरी भनेको हाम्रो संस्कृति नै हो। त्यो संस्कृतिलाई जब भत्ताभुङ्ग पारिन्छ तब हामी बेसहारा हुन्छौँ, हाम्रो मूल राष्ट्रिय पहिचान समेत नष्ट हुन्छ। र अर्को नेपालीले बुझ्नुपर्ने के छ भन्दाखेरि जुन हामीलाई एकदम असल चाहिन्छ, हामीलाई समाजको हाम्रो इच्छा के हुन्छ भने समाज अनुशासित होस्, शिक्षित होस्, नैतिकवान होस्। अनि बुवा आमाहरूको सोच कस्तो हुन्छ भने छोराछोरी कुनै कुलतमा नलगाउन्, जान रक्सी नखाउन्, कतै नजाउन्, गलत क्रियाकलापमा उनीहरूको मन नलागोस् भन्ने सोचिन्छ। तर हामीले आफ्नो छोराछोरीलाई चाहिँ हाम्रो वैदिक संस्कार, धर्म संस्कृतिहरू सिकाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरू पछि हट्नुहुन्छ। यो त मिलेन नि, नैतिकता चाहिँ चाहिने अनि धर्म चाहिँ नचाहिने, यो त मिल्दै मिलेन नि कुनै हिसाबमा पनि। हो, यो कुरा पनि नेपालीले बुझ्नुपर्छ। हाम्रो अहिले कस्तो छ भने नेपाली बुवा आमाहरूको काम के छ भने छोराछोरीलाई ऋण गरेर भए पनि पढाउने, डाक्टर पढाउने हो कि इन्जिनियर पढाउने हो कि अथवा कुनै जुनसुकै एउटा फिल्ड हुन्छ त्यो पढाउने, र त्यो पढाएर चाहिँ खैरीहरूको निमित्त, युरोप अमेरिका निमित्त कामदार उत्पादन गरेर पठाउने, जुन बुवा आमाहरूको चाहिँ दायित्व नै भएको छ नेपाली बुवा आमाहरूको। छोराछोरी घरतिर बस्यो भने पनि यो त लट्ठु भएर घरतिर बसेको छ, अरूको छोराछोरीले यति गरिसके भनेर जुन भन्छन्, यसले के गर्छ भने जसरी नै पलायन गर्ने। हामी जुन अलिअलि बल भएकाहरू खाडी मुलुक र बुद्धि भएकाहरू युरोपियन मुलुक भनेर भन्नुहुन्थ्यो एकजना गुरुले, त्यही भएको छ नेपालमा। दक्ष व्यक्ति चाहिँ यो देशमा बस्न हुँदैन, उसको काम भनेको आर्थिक आर्जन गर्नु हो। जुन विकासको कुरो गर्नुभयो सुरेन्द्रजीले, हामी सनातनीहरूलाई हामी विकास विरोधी त हुँदै होइन, किनकि संसारमा सबैभन्दा बढी समाज अनुसारले परिवर्तन अनुसार आफूलाई परिमार्जन गर्ने समुदाय भने हिन्दू हो भन्छु म चाहिँ। किनकि त्यति हामी यो परिवर्तनलाई अस्वीकार गरेर त्यसको प्रतिकारमा जाने चाहिँ हामी होइनौँ। नभए आफ्नै संस्कृतिमा डढेलो लागिरहँदाखेरि हामी टुलटुलु हेरेर बस्दै बस्दैनौँ। तर जुन विकास विकास भनिरहेका छौँ हामी कस्तो हौँ भने मन्दिर भत्काएर सडक चाहिँदैन हामीलाई। हामी त्यस्तो हौँ जुन संस्कृति र विकास सँगसँगै लानुपर्छ। आज फिलिपिन्स मानव दक्षिण कोरिया आज क्रिस्चियन बहुल बन्दैछ, जुन त्यहाँ बुद्धलाई मान्ने मान्छेहरू थिए भने त्यो बुद्धिस्ट राष्ट्र भएन भने फिलिपिन्समा हानि नहोला, तर हामीलाई चाहिँ बुद्ध हाम्रो भएको कारणले यहाँ बुद्धिस्ट हुनुपर्छ भन्ने कुरा हो। त्यसैले त्यसको मूल केन्द्र कुन हो भन्ने कुरो बुझाउँछ बुद्ध दर्शन, किराँत हाम्रो धर्म संस्कृति, सनातन धर्म संस्कृति नेपालकै भएको कारणले यसको जोगाउने दायित्व पनि नेपालीकै हुन्छ भन्ने हाम्रो ठम्याइ हो। र यो कुरा चाहिँ नेपालीले बेलैमा बुझेन भने जुन विकास मात्रै होइन, पछि हामी धेरै देशमा देखेका छौँ, जुन बङ्गलादेशमा, पाकिस्तानमा, अफगानिस्तानमा, अरू विभिन्न देशमा सुनेका छौँ, ऊ हिन्दू भएकै कारणले विभिन्न पीडाहरू होइन, आफ्नो जिउ, आफ्नो धन जन जुन नाश भएको, घर छोड्नु परेको स्थिति छ। आज नेपालमा सनातन धर्मको रक्षा गर्नु छ भने हामी 81% हुँदै सम्भव छ। जब हिन्दू अल्पमत हुन्छौँ त्यो बेलामा हाम्रो कुनै पनि बलले काम गर्दैन, किनकि इसाईमा यस्तो मानसिकता हुन्छ कि उसले जे आदेश हो त्योभन्दा अन्त ऊ जानै सक्दैन। फिलिपिन्सकै सरकारले, त्यहाँको प्रधानमन्त्रीले भन्नुभएको छ कि एउटा उहाँले परिवार यो फ्यामिली प्लानिङ सम्बन्धी एउटा कार्यक्रम ल्याउनु भएको रहेछ, तर त्यहाँको क्याथोलिक क्रिस्चियनहरूको विरोधले उहाँहरूले त्यो सफल गर्न सक्नु भएन। कुनै पनि हामी त अनुभूति गरेका छौँ, चर्चमा गएका छौँ, पास्टरहरूसँग छलफल गरेका छौँ, इसाई साथीहरूसँग छलफल गरेका छौँ, उहाँहरूको केही मनोविज्ञानलाई बुझ्ने कोसिस गरेका छौँ। उहाँहरूमा एउटा एकोहोरोपन आउँछ, यसो दुनियाँमा संसारमा के भइरहेको छ सीमित हो होइन, ज्ञान होला, केही व्यक्तिहरूलाई चासो होला, तर बहुसङ्ख्यकहरूलाई एकोहोरो बनाइएको छ। इसाईमा चाहिँ मजाले welcome गरिन्छ। जुन तपाईँ धर्म परिवर्तन गरेर म क्रिस्चियन बन्छु भन्नुभयो भने तपाईँलाई भव्य स्वागत गरिन्छ, तर स्वागतपछि तपाईँ जब बाहिर निस्कन तपाईँलाई सकिँदैन, किनकि तपाईँलाई के गर्दा त्यो मान्छे अझै स्थायी रूपमा क्रिस्चियन नै भइरहन्छ भन्नको लागि भरपुर लगानी भइरहेको हुन्छ, उसलाई फर्कनै नसक्ने किसिमको त्यहाँ वातावरण सिर्जना गरिएको हुन्छ। तर ऊ फर्कन आउने स्थिति आउँदैन। कि मैले पनि सुनेको छु केही मान्छेहरू जब क्रिस्चियन भएर फर्किन खोज्छ उसको पछाडि चाहिँ धेरै आइरहने, विभिन्न किसिमको प्रलोभन आउने, त्यसपछि नमाने भने धम्की आउने सम्भव कुराहरू हामीले पनि सुनेका छौँ। हो, यो विषयमा चाहिँ हिन्दूहरू अलि गम्भीर हुनुपर्छ भन्ने चाहिँ जुन कुराहरूलाई हामीले यो पुस्तकमा पनि हामीले संक्षिप्त रूपमा उल्लेख गरेका छौँ।
हजुर, अब आफ्नो केही भनाइ त हामीले राखिहाल्यौँ। अब कुनै पनि विषयमा अलिकति अब भनिदिए जस्तो हुन्थ्यो लाग्छ भने अब हजुरहरूले जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ। अब दिदीले चाहिँ त्यहाँ हुने सनातन धर्मावलम्बीहरूलाई अब केही जिज्ञासा छ भने राख्न अनुरोध गर्न सक्नुहुन्छ।
हजुर हजुर, एकदमै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै यो मध्यरातमा यस्तो जुझारु युवा वर्गहरू आफ्नो धर्म र संस्कृतिलाई चाहिँ उजाडिएर नष्ट हुनबाट बचाउनको लागि अथाह प्रयासद्वारा चाहिँ अनेक यस्तो राम्रो कुरा अगाडि लिएर आउँदाखेरि हामी सबै सनातन धर्मावलम्बीहरूको मन एकदमै प्रफुल्ल भएको छ, हर्ष विहोर पनि हुन्छ। हामी बेला बेलामा यस्तो व्यक्तित्वहरूलाई जुन नेपाली आमाले चाहिँ जन्म दिनुभएको छ। वास्तवमै आज हाम्रो समाजमा गुरु विद्वान वर्गज्यूहरूले पनि फ्याक्ट कुरा नबोलिदिएकै भरमा पनि हामी एकदमै दिग्भ्रमित हुन पुगेका छौँ। जस्तो आज यहाँले बताउनु भयो सर्वधर्म समभाव भन्ने कुरा चाहिँ आजभन्दा अगाडि पनि जुन गुरुजीहरू आएर भन्नुहुन्थ्यो, वास्तवमा भन्ने कुरा यही हो, जो अल्लाह होस् इसाई होस् जो पनि एउटै धर्म हो भनेर खालि उहाँहरूले त्यसो भन्नुहुन्छ। आज यो भएर पनि हामी बेसी चाहिँ यहाँले भन्नुभयो जो हामी आदर्शवादी हुनलाई चाहिँ चाहन्छौँ भन्ने कुराहरू, यो एकदमै सान्दर्भिक कुराहरू र सम्पूर्ण। हजुर
यसमा म एकैछिन रोकेर एउटा उदाहरण दिएँ है। हाम्रो सनातन गुरुहरू हुन त हामी हाम्रो उहाँहरूप्रति अब अपार श्रद्धा छ, किनकि उहाँहरूले नै वेद उपनिषदकै प्रचार गर्नुहुन्छ। तर अब एउटा चाहिँ नि डरलाग्दो आफैलाई हानि गर्ने एउटा उदाहरण उहाँहरू कस्तो दिनुहुन्छ भन्दाखेरि सर्वधर्म समभावको उदाहरण। एउटा पहाडको टुप्पो छ, पहाडको टुप्पोमा जाने बाटोहरू चाहिँ 4-5वटा छन्, जुन बाटोबाट गए पनि अन्तिममा त्यो पहाडको टुप्पोमै पुग्ने हो नि त भन्ने उदाहरण दिनुहुन्छ कि। अर्थात् त्यो पहाडको टुप्पो भनेको चाहिँ परमात्मा, बाटो भनेको चाहिँ विभिन्न धर्म हो। जुन हाम्रो फेरि हेर्नुहोस्, यो भन्ने सनातन धर्मावली मात्र हो, कुनै क्रिस्चियनले भन्दैन, कुनै मुस्लिमले भन्दैन, कुनै यहुदीले भन्दैन यो कुरो फेरि, यदि उनीहरूको धर्मग्रन्थमा भनेको छैन, यद्यपि हाम्रो धर्मग्रन्थ पनि भनेको छैन, तर हाम्रो गुरुजीहरूले उदाहरण चाहिँ यस्तो दिनुहुन्छ, परमात्मा प्राप्त गर्नलाई विभिन्न बाटोहरू छन्, विभिन्न धर्मावली छन्। हामी हाम्रो गुरुजीहरूलाई सम्मानका साथ, अनुरोधका साथ चरणमा दण्डवत गर्दै के प्रश्न सोध्न चाहन्छौँ भने, कहाँनिर लेखेको छ यो कुरो? ऋग्वेददेखि लिएर अन्तिममा अथेन्टिक रूपमा मानिएको रामचरित मानस हो अन्तिम ग्रन्थ हो। त्यसपछिका लेखिएका नि विभिन्न ग्रन्थ लेखिएका छन्, तर त्यसपछि लेखिएको कुराहरूलाई त्यस्तो अथेन्टिक मानिँदैन। रामचरित मानस तुलसीदासकोदेखि पछिलाई मानिँदैन। कहाँनिर चाहिँ लेखाएको छ त? हो, हाम्रो धर्मको चाहिँ विविध मार्गहरूबाट जान सकिन्छ भनेको, तर त्यो मार्ग भनेको कहिले पनि क्रिस्चियनिटी मुस्लिमलाई भनेकै होइन। त्यो मार्ग भनेको चाहिँ तपाईँको ज्ञान मार्ग, भक्ति मार्ग, जुन चाहिँ पतञ्जलि योग दर्शनले देखाएको मार्ग, वेदान्तले देखाएको मार्ग, इभन अब केही हदसम्म मीमांसा दर्शनले जुन यो कर्मवादको कुरो देखायो, त्यो मार्गद्वारा जान सकिन्छ भने हो नि त। गीतामा पनि भगवान्ले ईश्वर प्राप्त गर्ने 3वटा उपाय लेख्नुभएको छ। प्रथम अध्यायदेखि छैटौँ अध्यायसम्म निष्काम कर्मयोगको माध्यमबाट, सातौँदेखि बाह्रौँसम्म चाहिँ नि भक्ति योगको माध्यमबाट र तेह्रौँदेखि अठारसम्म चाहिँ ज्ञान योगको माध्यमबाट ईश्वरलाई प्राप्त गर्न सकिन्छ भनेको छ। यो मार्गद्वारा जान सकिन्छ भने, तर यहाँ व्याख्या कसरी गरियो भन्दाखेरि विभिन्न मार्गद्वारा जान सकिन्छ, त्यो मार्ग भनेको क्रिस्चियन पनि हुनसक्छ, मुस्लिम पनि हुनसक्छ भन्ने यस्तो चाहिँ गलत व्याख्या गरियो। अब यो व्याख्याले हेर्नुहोस्, हामी आफैलाई चाहिँ डढेलो लाउँछ। मैले यही एउटा उदाहरण चाहिँ दिन सकेँ।
हजुर हजुर, बिल्कुलै बिल्कुलै, एकदमै एकदमै सान्दर्भिक अनि सम्पूर्णले जान्नुपर्ने कुरा चाहिँ यही हो। आज यही उदाहरण आज जानुपर्ने चाहिँ ठाउँ एउटा गन्तव्य त्यो भए पनि बाटा विभिन्न हुन्छन् भनेर प्रत्येक गुरुहरूले पनि भन्नुभएको छ। एकदमै यो बुझ्नुपर्ने कुराहरूले यहाँहरूले यहाँ उजागर गरिदिनु भयो। त्यस्तै गरेर अर्को कुरा यहाँ विद्वानद्वय नवराजज्यूले पनि भन्दै हुनुहुन्थ्यो, हामी सबैजना आफ्ना छोराछोरीहरूलाई चाहिँ एकदमै नैतिकतावान बनाउन चाहिँ चाहन्छौँ, तर त्यहाँभित्र हामीभित्रको धर्म संस्कृतिभित्र के छ त्यो कुरा चाहिँ हामी बताउन चाहँदैनौँ। हाम्रो आमा बाउको पनि कमजोरी एकदमै उहाँले बताउनु भयो। यहाँहरूका यी सान्दर्भिक एकदमै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु। एकैछिनको लागि धैर्यधारण गरेर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। प्रिय भक्त मित्रहरू, हामी यतिखेर अब दुई कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न लाग्दैछौँ। जति पनि हामीलाई फेसबुकको पेजबाट लाइभ प्रसारण हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णमा फेरि पनि नमस्कार र कार्यक्रमको दोस्रो चरणमा हार्दिक स्वागत गर्न चाहन्छु। धर्मो रक्षति रक्षितः, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो हो हिन्दू जागरण नेपाल अभियान इजरायलद्वारा सञ्चालित कार्यक्रम आध्यात्मिक युवा जागरण। र आज हामीसँग विशिष्ट प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। विज्ञानको नजरमा वेद र बाइबल भन्ने पुस्तकका लेखक द्वय श्री सुरेन्द्र गौतमज्यू र विद्वानद्वय नवराज पनेरुज्यू। वास्तवमै धेरै राम्रा ज्ञानगुणका कुराहरू हामीलाई वास्तवमै अनुसरण गर्नुपर्ने कुराहरू बताएर हामीलाई कृतज्ञ बनाउनु भएको छ। अब हामीसँग केही जिज्ञासा छन्। कार्यक्रमको हामी एकदमै मध्ये भनौँ अब आधा घन्टाभित्रमा हामीले कार्यक्रमलाई समापन गर्नुपर्ने हुन्छ। पुनश्च कार्यक्रमको दोस्रो चरणमा यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँले जिज्ञासा राख्न त मैले खोजेकी थिएँ, उहाँहरूका यहाँ आफ्ना विचारहरू राख्ने क्रममै कति किन चाहिँ धर्मान्तरण हुनुको मुख्य कारणहरू बताइसक्नु भएको छ। एउटा गरिबीको कारण, एउटा चाहिँ प्रलोभन देखाएर अथवा एउटा जाति विभेदको कारणले गर्दा बताइसक्नु भएको छ। हामीले यो कुरा त सोध्न पर्ने नै भएन होइन। जस्तो एउटा जिज्ञासा सर्वप्रथम त सोध्न चाहन्छु, यहाँहरू चाहिँ एउटा यो युवा अवस्थामा आफ्नो पढाइलाई त्यत्तिकै लगाएर एउटा सरकारी जागिरे पनि हुनुहुन्छ जस्तै मलाई लाग्दछ यहाँ। अनि त्यसको बावजुद पनि यहाँले सँगसँगै आफ्नो यो अध्यात्ममा अभिरुचि राख्दै यो चाहिँ वेद विज्ञानको नजरमा वेद र बाइबल ले यो पुस्तक निकाल्न चाहिँ होइन कहाँबाट प्रेरणा पाउनुभयो होला, छोटकरीमा यसको बारेमा बताइदिनुहुन्छ कि कृपया, एकदमै छोटकरीमा।
फेरि अब धन्यवाद प्रश्नको लागि दिदीलाई। अब धेरैले सोधेको प्रश्न पनि हुन्, जुन हामीले यो किताबमा अलिकति हालेको पनि छौँ। अन्तिममा यही कुरो हाम्रो अन्नपूर्णमा लेख आएको थियो, त्यसमा चाहिँ यही कुरो चाहिँ कोट्याउँदाखेरि हामीले हालेका पनि थियौँ। अब विशेष गरी धर्मशास्त्र त अब मैले त नवराजले पनि होला सायद एसएलसी दिँदाखेरि नै पढेको हो मैले होला, विविध धर्मशास्त्र चाहिँ पढिएन, विशेष गरी त्यति बेला भगवद् गीता रामायणहरू चाहिँ पढिन्थ्यो।
तर अलिक बढी गएर पछि गएर उपनिषदहरू पढेको ब्याचलर पढ्दाखेरि र अझ षड्दर्शनमाथि नै चाहिँ अध्ययन गरेको चाहिँ डिग्री पढेपछि र त्यसपछि पनि हो। र हामीले यो किताब लेख्न लगभग 3 वर्ष जति लगाएका छौँ। अब यो मेन कुरो यो युवा भएर यता कसरी लाग्यो भनेर, किनकि मैले सुरुमै पनि भनेको थिएँ, अब घुँडा दुख्न थालेपछि, आँखा देख्न छोड्न थालिसकेपछि, छिमेकी आफन्तहरूले पत्याउन छोडिसकेपछि मात्र त्यति बेला मात्र आफ्नो सहारा भनेको भगवान् हुन्, अझ भनौँ न 60 वर्ष गइसकेपछि मात्र कुरा गर्ने कुरो हो भन्नु जुन यो समाजमा अझै पनि हाम्रो यो ग्रसित मानसिकता छ, यसलाई चाहिँ हामीले तोड्ने प्रयास पनि गरेका छौँ। जहिले चाहिँ नि बल बुद्धि हुन्छ त्यहीले नै हो सबै कुरो गर्ने, क्रान्ति गर्ने त्यति बेलै हो, जागरण ल्याउने त्यति बेलै हो, आफू जाग्ने पनि त्यति बेलै हो। आँखै नदेख्ने बेला वेद कसरी पढ्ने, कानले नसुन्ने हुँदाखेरि गुरुको प्रवचनहरू कसरी सुन्ने? त्यही भएर जति पनि गर्नु छ बेलैमा युवा अवस्थामै गर्ने हो। अहिले नै चाहिँ हुने बिरुवाको चिल्लो पात भनेको जस्तो पहिला नै जाग्नुपर्छ भन्न चाहन्छु म। अनि हामीमा मेन जागरण आउनुको मूल कारण चाहिँ आफ्नो वेद उपनिषदहरू पढियो, त्यहाँ अत्यन्त उत्कृष्ट ज्ञानको सागर जुन यो लम्बाइ चौडाइ भनौँ अथवा होरिजेन्टल र भर्टिकल जुन यो ज्ञान छ, विषयवस्तु पनि धेरै समेट्ने, समेटिएका विषयवस्तुको पनि अत्यन्त गहिराइसम्म जाने जुन यो हाम्रो वेद उपनिषद साङ्ख्य दर्शन षड्दर्शन लगायत कुरोहरू छ त्यो पढ्यौँ। र बाहिर समाजमा हेर्दाखेरि त्यो त केही पनि छैन, यहाँ त छुवाछुत छ, छिमेकीले चाहिँ सम्पत्ति कमायो भने रिस गर्ने प्रवृत्ति छ, यहाँनिर भ्रष्टाचार छ, बलात्कार छ, चोरी छ, गरिबी छ।
गरिबी छ।
भनौँ न जुन हाम्रो सनातन धर्मले जुन आदर्श राज्यको कल्पना गरेको थियो, जुन पश्चिमी जगतमा पनि प्लेटोले आदर्श राज्यको कल्पना गरेको थियो, त्यो त केही पनि छैन, सबै त्यसकै विपरीत मात्र छ। अनि प्लस क्रिस्चियनिटीहरूले धर्म परिवर्तन गर्दाखेरि सबै हाम्रो शास्त्रको चाहिँ गलत व्याख्या गरेर हुने नहुने व्याख्या लगाएर धर्मान्तरण गराएको देखियो। तर त्यही कुरा हामीले के छ धर्मशास्त्रमा हेर्दाखेरि ठ्याक्कै उल्टो विज्ञान, दर्शन, नीति, कला, साहित्य मात्र देख्यौँ। अनि अब त भएन भनेर हामी दुवैजना, किनकि ब्याचलर हाम्रो सँगै हो, डिग्री पनि हाम्रो सँगै हो, त्यसपछि चाहिँ दुवैजनाले चाहिँ प्रण गरेर अब हुँदैन, तिमी र मैले मात्र जानेर पनि हुँदैन, हाम्रा केही साथीहरूलाई भेटेको बेला चिया खाने बेला दुई चारवटा कुरा गरेर पनि हुँदैन, अब चाहिँ यसको बारेमा जागेर सम्पूर्ण भ्रमहरू निवारण गर्दै आफ्नो सनातन धर्म भएको ज्ञान दर्शन यो मोती चाहिँ पस्कनु पर्छ भनेर चाहिँ हामीले आफ्नो धर्म संस्कृति पढेर प्लस यो जुन क्रिस्चियनिटी आक्रमण छ यसलाई कसरी चाहिँ प्रतिक्रियात्मक हुने, उनीहरूलाई गाली त हामी गर्दैनौँ किनकि हामीलाई गाली गर्नु पनि कुनै कारण पनि छैन, तर जब आफ्नो धर्म संस्कृतिमाथि आफ्नो आस्थामाथि जुन उनीहरूले नियतवश जुन चाहिँ आक्रमण गरेको छन् त्यसकै प्रतिकार मात्र हो। त्यसैले यी यस्तै विविध कारणहरूले गर्दाखेरि हामी जाग्नु परेको पनि हो। अब यसमा नवराजीले के भन्न चाहनुहुन्छ कि?
होइन, कुरो त्यही नै हो। उहाँले जे महत्त्वपूर्ण कुरो भन्नुभयो, धर्मशास्त्रमा एउटा महत्त्वपूर्ण कुरा छ, समाजमा त्यो देखिएन। अनि हाम्रो सनातन धर्ममा फेरि निरन्तर विभिन्न आरोपमा आक्रमण भइरहेको छ। यसलाई चाहिँ जोगाउने अब हामीले नै हो, किनकि जुन सुरुमा नै भनिसकेको छ, राम्रा कुरा हुँदाहुँदै पनि जुन हामीले पसिन सकेनौँ, प्रचार गर्न सकेनौँ, अभ्यास गर्न सकेनौँ। हुन त यसको लामो लामो इतिहास हुन्छ। आज हामी किन धार्मिक रूपमा अपाङ्ग छौँ, आफ्नो ज्ञान विज्ञानमा किन खुम्चिएका छौँ भन्ने कुरालाई कस्तो भने यो बाघलाई चाहिँ नङ काटेर उसलाई जुन उसको जुन शिकार गर्ने एउटा प्राकृतिक गुण हुन्छ, त्यो जसरी ऊबाट हामीले खोज्छौँ त्यसरी नै हाम्रो आहार, हाम्रो शिक्षा, हाम्रो पोसाक, हाम्रो बोली, हाम्रो जीवनशैली, यो सबै चिजहरूलाई काटिएको छ। अब हामी के गर्न सक्छौँ? हो, त्यो अवस्थामा पुर्याइएको छ क्या। अहिले हामी युवा भएर पनि हाम्रै उमेर समूहको साथीहरूलाई यति राम्रो छ भनेर भन्दा भन्दै पनि 10-12 जना साथीहरूलाई यो प्रति आकर्षित गर्न सकिँदैन। हेर्नुहोस् त कति बिजोग छ भने जुन गुरु पण्डितहरूले भन्नुहुन्छ उहाँहरूले भनेको र कसले सुन्ने होला जस्तो लाग्छ। त्यही भएर यो विकराल स्थिति छ, यसलाई पार गर्नलाई चाहिँ हामीले पनि उनीहरूको जुन मनस्थिति सोचाइ छ, जुन यो समाजलाई जुन यो आधुनिक परम्परा, यो आधुनिक चिजहरूलाई जुन उनीहरू रमाउने जुन संस्कार छ नि युवाहरूमा, त्यसलाई चाहिँ परम्परा पनि मिक्स गर्नुपर्छ। र परम्परालाई गौरव गरेन भने हामी दास हुन्छौँ। जसरी सुगा अरूले भनेको बोलेको कारणले पिँजडामा थुनिएको छ र काग आफ्नै नाम आफ्नै पहिचानमा बोल्ने भएकोले ऊ स्वतन्त्र हुन्छ, त्यही स्वतन्त्र कागको हैसियतमा नेपालीलाई स्थापित गर्नको लागि र युवाहरूलाई चाहिँ जुन क्षणिक रङ्गी चङ्गी बिरङ्गीमा जुन पराई संस्कृतिमा हाम फालिएको छ नि, जुन अँध्यारो जुन कुवामा, त्यही हाम फालेपछि मर्ने हो कि अपाङ्ग हुने हो थाहा हुँदैन। हो, त्यही नेपालीको जुन एउटा अन्धतालाई चाहिँ चिर्नको लागि हाम्रो क्षमताले जति भेट्छ नि, किनकि यहाँ त धेरै महान गुरुहरू पनि हुनुहुन्छ यो धर्म संस्कार सम्बन्धी।
हजुर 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 नवराजजी, एकदमै अरू जिज्ञासा पनि छन् होइन, समय सिद्धिन लागेको छ, रोक्न बाध्य भएँ, क्षमा चाहन्छु।
साहित्य
यस्तै गरेर हार्दिक धन्यवादको साथमा आभार व्यक्त गर्दै अब एउटा अर्को जिज्ञासा यहाँ राख्न चाहन्छु। यहाँले 3 वर्ष लगाएर यो पुस्तक कति मजाले लेखेर सबै जो चाहिँ धर्म र संस्कृतिप्रति एकदमै माया गर्नुहुन्छ उहाँहरूको नजरमा एकदमै प्रभावकारी पुस्तक, जहाँसम्म मलाई लाग्छ अहिलेसम्म मैले त्यो अवसर पाएकी छैन। यो पुस्तक मेरो अबको पालो चाहिँ यही पुस्तकमा पुगेको छ। मेरो पनि कोही नेपालबाट आउनुभयो भने मैले यही पुस्तकलाई मगाउने मेरो अस्तिदेखिको यो योजना छ। यद्यपि सबैजनाले भनेको सुनेर यो पुस्तकको बारेमा थोर बहुत मैले केही कुराहरू बुझेको छु होइन। 3 वर्ष लगाएर यहाँले यो पुस्तक लेख्नुभयो जो वेदभित्र भएका गहन गहन विषयलाई ल्याएर भने यहाँ धेरैजना गुरुहरू जब यहाँ आएर उपस्थित भएर प्रवचन दिने क्रममा के भनेको सुन्ने गरेकी छु भने एउटा हामीसँग 4वटा वेद हुन्छन् होइन, 4वटा वेद छन्, त्यो मध्येबाट एउटा वेद हामीलाई अध्ययन गर्नको लागि 12 वर्ष लाग्छ, यो त एकदमै कठिन छ, कसरी सम्भव हुन्छ र भन्ने खालको कुरा धेरै विद्वानहरूबाट भनेको सुनेको छु। कसरी यो 12 वर्ष यदि लाग्थ्यो भने त 3 वर्षमा यत्रो कुरा लेख्न सक्नु, यसको बारेमा के हो त? यो वेद त्यस्तै बुझाइ नसकिने हाउगुजी हो त कि अथवा मान्छेले यो किन यस्तो बनाइदिनु भएको, यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न कृपया।
एकदम राम्रो प्रश्न, एकदम तार्किक प्रश्न पनि सोध्नुभयो दिदीले, यसको लागि धन्यवाद। हो, सुनेको त के छ भन्दाखेरि वेद बुझ्न सकिँदैन, भगवानको बाणी हो भनिन्छ। यो केही हदसम्म अब लाग्दाखेरि हाउगुजी पनि हो भन्न चाहन्छु, किनकि बुझ्नु नसकिने भइदियो भने वेदव्यासले, हाम्रा महर्षिले आफ्नो चार शिष्यको माध्यमबाट लेख्नु नै हुन्थेन। सबभन्दा पहिलो कुरो लिपिबद्ध गर्नु नै हुन्थेन। पढ्न सक्छन्, बुझ्न सक्छन्, जति बुझे पनि हुन्छ भनेर पनि लेख्नु भयो उहाँले। र अर्को कुरो के छ भन्दाखेरि निश्चय नै अब वेदको विविध चाहिँ व्याख्याहरू हुन्छ होइन, जस्तै एउटा व्याख्या हुन्छ आध्यात्मिक व्याख्या, एउटा व्याख्या हुन्छ आदि भौतिक व्याख्या, एउटा व्याख्या हुन्छ आदिदैविक व्याख्या, र अब पृथ्वी समस्त पृथ्वीवासी यथेमं वाचम कल्याणी मावदानी जनभ्य भनेर जुन यजुर्वेदले भन्छ, सम्पूर्ण प्राणीहरूको लागि मैले वेद ज्ञान दिया हो भनेर जुन यजुर्वेदको 26औं अध्यायको दोस्रो मन्त्रले भन्छ, यो मन्त्र अनुसार यो व्यवहारिक अर्थ पनि छ। यसरी वेदको चारवटा अर्थ लगाउन सकिन्छ, आध्यात्मिक, आदिदैविक, आदि भौतिक र केही हदसम्म व्यवहारिक अर्थ। र हामीले अब यहाँनिर अचम्म लाग्छ होला, हो ऋग्वेदमाथि मैले कतिपय त्यति मात्र होइन, अझ मैले कुन चाहिँ एकजना गुरुले नै भनेको सुनेको थिएँ, ऋग्वेदमाथि मात्र अध्ययन गर्न 55 वर्ष लाग्छ भनेर सुनेको थिएँ। केही हदसम्म होला, 10-12 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर हाम्रो मूल आशय चाहिँ ऋग्वेदमा भएको विज्ञान थियो, भन्नाले चार वेदमा भएको विज्ञानहरू थियो। हामीले जति पनि अध्ययन हामीले चार वेदको प्रत्येक मन्त्रहरू पढ्यौँ, त्यो चाहिँ विज्ञानलाई आधारित बनाएर पढेका छौँ, साइन्टिफिक कुराहरूलाई बढी फोकस गरेका छौँ। त्यही भएर पनि हामीलाई सायद कम समय लागेको हुन्छ। अब वेदभित्र त तपाईँको कला छ, नीति छ, साहित्य छ, दर्शन पनि छ, तपाईँको अब विभिन्न शासन पद्धति छ, ती कुराहरूलाई पनि मध्यनजर गर्दै विशेष फोकस चाहिँ
उहाँ डिस्कनेक्ट हुनुभयो जस्तो लागेको छ मलाई। उहाँलाई जोड्ने कोसिस गर्नुहोला। यहाँ मैले त केही देख्न सकेको छुइनँ, कृपया प्राविधिक मित्रहरू जोडिनु भयो जस्तो लागेको छ मलाई। हजुर हजुर
म त्यही कुरो भन्दै थिएँ,
हजुर
हामीले विशेष गरी चाहिँ विज्ञानको सँग सम्बन्धित मन्त्रहरूलाई मात्र बढी फोकस गरिएको हुनाले हामीलाई केही हदसम्म कम समय लागेको हो। यदि हामीले वेदको सम्पूर्ण विविध आयामहरूलाई त्यसले विविध क्षेत्रमा दिएको ज्ञानलाई अध्ययन गर्ने हो भने त निश्चय नै हामीलाई पनि अब 10-12 वर्ष 15 वर्ष त लाग्छ नै। तर हामीले विशेष गरी साइन्सको पोर्सनहरूलाई मात्र निकालेको हुनाले हामीलाई कम समय लागेको हो। त्यस कारणले जुन हजुरले प्रश्न गर्नुभयो त्यो त एकदम उचित छ, किनकि सनातन कालदेखि चलिआएको यो अथाह सागर 20,000 समथिङ मन्त्र छ, ती मन्त्रहरूको पनि प्रत्येकको आध्यात्मिक, आदिदैविक, आदि भौतिक र व्यवहारिक अर्थ लगाउँदाखेरि त निश्चय नै तपाईँको समय त अथाह नै लागि नै हाल्छ। तर हामीले अब साइन्सकै पार्टलाई मात्र बढी समय दिएको हुनाले अथवा ती पोर्सनहरूलाई मात्र सिलेक्ट गरेर निकालेको हुनाले निश्चय नै हामीलाई केही हदसम्म कम समय लागेको हो।
हजुर हजुर। वास्तवमै कस्तो सुनौ सुनौ लाग्ने, जुन चाहिँ अहिले सुनेर यो जीवनकाल अहिले यो अहिले के भन्छ यो जुनी र योनि के भन्छ यो र पर पर हामी जब हामी बितेर जान्छौँ त्यतिखेरलाई पनि काम दिने कुराहरू यहाँले भनिराख्नु भएको छ। भन्दै गर्दा अब यहाँसँग धेरै जिज्ञासाहरू राख्न यहाँ मैले लेखेर त राखे तापनि सबै कुराहरू त म जिज्ञासा राख्न सक्दिनँ समय अभावको कारणले गर्दा। अब जस्तो यो इसाईकरण पनि बढिराखेको छ, अब बढिराखेको छ भन्ने कुरा जानी पनि राखेका छौँ। अनि अब जति धेरै भागवत पुराणहरू पनि लागेका लागै छन्। यी जब हामीले धार्मिक कार्यक्रमहरू गर्छौँ भने जब एउटा होइन त्यस्तो गर्दा त त्यसले चाहिँ एउटा धार्मिक जुन हुनुपर्ने कुरा देखिएको छैन भनौँ न। जति धेरै धार्मिक बहस भए, छलफल भए, पुराणहरू लगाए, यस्ता धार्मिक कुरा हुँदा पनि विकृति विसङ्गति बढेको बढै छ। अब यो सबै कुरा हुँदा हुँदै पनि यसलाई चाहिँ मेरो पनि नेटले चाहिँ एकदमै बेला बेला धोका दिइरहेको छ। हजुर, मलाई मेरो पनि क्षमा चाहन्छु, म डिस्कनेक्ट हुन पुगेको थिएँ। यो अब फेरि म जोडिन पुगिसकेकी छु, यहाँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भन्ने मैले आशा गरेकी छु। अनि यो सबै अब इसाईकरणलाई पनि न्यूनीकरण गर्नको लागि अथवा भनौँ न यो धार्मिक जागरण ल्याउन चाहिँ कस्तो रणनीति हामीले अपनाउनु पर्ने हुन्छ, यसको बारेमा एकदमै छोटो चाहिँ आफ्ना विचार राखिदिनुहुन्छ होला, जसले भए पनि दुईजनामा एकजनाले कृपया।
धन्यवाद। जुन अहिलेको मूल कुरोको प्रश्न नै यही नै हो र अहिले सोच्न पर्ने नै सबैले यही नै कुरा हो। मैले पहिलेदेखि जुनसुकै कार्यक्रमहरूमा जाँदा पनि गुरुहरूसँग भेट्दाखेरि पनि मैले के भन्थेँ भने समस्या जहाँ भएको हो त्यहीँ उपचार गर्नुपर्छ भन्ने मेरो भनाइ थियो। हामी जुनसुकै कार्यक्रम गर्छौँ सहर केन्द्रित, काठमाडौँ केन्द्रित कार्यक्रमहरू गर्छौँ, जुन चिया गफहरू गर्छौँ, मिटिङ गर्छौँ, सभा सम्मेलन गर्छौँ। उता गणेश हिमालको फेदमा एउटा गाउँ नै क्रिस्चियन भइसक्यो, हामी काठमाडौँमा बसेर चाहिँ यसो यसो गर्नुपर्छ भन्छौँ। मूल समस्या नै त्यही नै हो। एउटा भनौँ न, एउटा कुनै विकट गाउँको छिमेकीलाई भ्याटिकनको पोपले चिन्छ, तर हाम्रो धार्मिक अभियन्ताले उसलाई चिन्दैन। मूल कुरो नै यही नै हो, जहाँ समस्या भएको छ त्यही गरेर उपचार गर्ने हो। र एउटा कुरो चाहिँ के हो भने जुन हामी समयअनुसार अहिलेको 21औं शताब्दी भन्छौँ, यसलाई यो प्रविधिलाई भनेको, अरू कसैलाई भनेको होइन। जस्तो अब हामी कतै जानु पर्यो भने हिँडेर सम्भव छैन, टाढा टाढाको दूरीहरू जुन हामी गाडी हुँदै होइन, पानी जहाज हुँदै अथवा आकाशमा प्लेन हुँदै जान्छौँ नि। हो, जुन प्रविधिमा चाहिँ निरन्तर सुधार हुनुपर्छ, त्यसको विकास पनि हुन्छ। फेरि त्यसलाई हामीले रोकेर पनि रोकिँदैन। जुनसुकै समाजमा यो प्रविधिको विकास चाहिँ रेसियो मात्रै हो, घटी र बढी, त्यसको त्यो काम निरन्तर चलिरहन्छ। म के भन्न चाहन्छु भने हामीले पनि धर्म परिवर्तनलाई रोक्ने हो भने जुन तरिकाबाट धर्म परिवर्तन विरुद्धको कार्यक्रम गरेका छौँ त्यसलाई एउटा प्लान हुन्छ, थिङ्क धर्म परिवर्तन गर्नको लागि। यो समाज जस्तो छ, जस्तो मूर्ति पूजा नगर भन्ने यही नेपालीलाई र इन्डियनलाई मात्र, चिनमा धर्म परिवर्तन गराउनु छ भने त्यहाँ मूर्ति पूजा नगर भन्ने चिज हुँदैन। चिनीहरू जुन संस्कृतिलाई अपनत्व गर्छन् त्यही संस्कृतिलाई घृणा गर्ने किसिमबाट त्यहाँ त्यस्ता उपचारहरू गरिएको हुन्छ। म यही नै भन्न चाहन्छु, जुन हामी पनि जुन गर्छौँ स्वतन्त्र रूपमा जुन अभियन्ताहरू हुनुहुन्छ, जुन सङ्गठित रूपमा धार्मिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने धर्म परिवर्तनलाई रोक्ने हो भने जुन समाजमा जुन किसिमले उहाँहरूले यो धर्म परिवर्तन गराउने जुन मिसनरीहरू छन् उहाँहरूले परिवर्तन गराइराख्नु भएको छ, त्यसलाई काउन्टर दिनको लागि चाहिँ हामी आर्थिक रूपमा पनि मजबुत हुनुपर्छ, किनकि अर्थतन्त्र बिना अहिले कुनै पनि कार्यहरू सफल गर्न गाह्रो हुन्छ। एउटा पुस्तकै पढ्न पनि किनेर पढ्नुपर्छ, जसको लागि पैसाकै आवश्यकता पर्छ। आर्थिक रूपमा पनि मजबुत हुनुपर्छ। हामी सनातन धर्मावलम्बीहरू धेरै फजुल खर्च गर्नु साटो सनातन धर्म रक्षाको लागि पनि हामीले जुन हामी भागवत लगाउँदाखेरि कोही तुला दान भन्छौँ, कोही आफ्नो शरीर बराबरको दान गर्छौँ। अब दान यस्तो हुनुपर्छ कि त्यो दानले चाहिँ सनातन धर्म रक्षाको लागि त्यो एउटा लगानी हुनु पर्यो। त्यसले त्यो एउटा हाम्रो दान धर्म रक्षाको लागि हुनु पर्यो। र अर्को कुरो चाहिँ हामीले धर्म सिकाउने तरिकामा परिवर्तन हुनु पर्यो। जुन हामीले विज्ञानको कुरो गरेका छौँ, हो धर्ममा विज्ञान जोड्नु आवश्यक नहोला, त्यो आस्थाको कुरा होला, आफ्नो आत्मिक उन्नयनको कुरा होला, तर त्यो भनेर मात्रै भएन नि त। किनकि सबैलाई त्यो मोक्ष भन्ने चिज सबैको त्यो पहुँचमा नै हुँदैन, त्यो त्यसको निमित्त पनि मान्छे कुनै एउटा लेभल हुन्छ। तर हामीले धर्मबाट विमुख हुँदाखेरि जुन हामीले राष्ट्रियतामा पनि धक्का पर्छ भनौँ, सबै नेपालीहरू क्रिस्चियन भइदिनु भयो भने त हाम्रो ठाउँको नाम गोकर्ण छ, हाम्रो ठाउँको नाम गोकर्ण छ, महादेव छ भनौँ न, बानेश्वर छ। यो भनेको के भने हाम्रो मौलिक नामहरू हुन्। र अर्को कुरो पाठ्यक्रम चेन्ज हुनुपर्छ। अहिले जुन विद्यालयहरूमा क्रिसमसको जुन सामग्री लगाएर आउनु भन्नुभयो भन्ने जस्ता कुराहरू आयो विभिन्न प्रिन्सिपलहरूबाट, स्कुलबाट, त्यसको लागि हाम्रो शिक्षा, स्कुलको शिक्षा चाहिँ नेपालको माटो सुहाउँदो हुनुपर्छ। यो शिक्षाले आफ्नो पिता पुर्खा हजुरबालाई पनि सम्मान गर्ने हुनुपर्छ, यसले वेदलाई पनि चिन्नुपर्छ, यसले ऋषि मुनिहरूलाई पनि चिन्नुपर्छ, यसले राष्ट्रिय विभूतिहरूलाई पनि चिन्नुपर्छ। जहाँ कि हाम्रो जिन्दगीको पढाइ जति युरोप अमेरिका देख्ने होइन, नेपालमै भविष्य देख्ने, नेपाली हुनुमा गौरव गर्ने र आफ्नो प्राचीन धर्म संस्कृतिलाई चाहिँ आफ्नो छातीमा सजाएर सगौरव साथ भन्न सक्नुपर्छ। हामी आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्छ, हामी आध्यात्मिक रूपमा पनि सम्पन्न हुनुपर्छ। यही कुरालाई चाहिँ अहिले यहाँ समयको नै अभाव भन्नुभयो होइन, यदि टाइम छ भने जोडौँला, यही भन्न चाहन्छु म।
हजुर हजुर, एकदमै समय अभाव र एकदम सटिक, एकदमै हामीलाई सुनौ सुनौ लाग्ने आफ्ना विचारहरू राखिदिनु भएकोमा फेरि पनि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। अब म अन्तिममा एउटा जिज्ञासा राख्न चाहन्छु, यहाँलाई जानकारी पनि गराउन चाहन्छु। हाम्रो हिन्दू हजुर
भन्नुभयो एक वाक्य के थप्छु भन्दाखेरि, एउटा सर्वमान्य अवधारणा सिद्धान्त के छ भन्दाखेरि जहाँ कमजोर छ भत्काउन त्यहीँबाट सुरु गर्ने हो, सबैलाई थाहा छ। र उनीहरूले हाम्रो जुन जुन कमजोरी देखे त्यही कुरामा एट्याक गरेर भत्काए। अब हामीले पनि यसैको चाहिँ नि भाइस भर्सा के हुन्छ भन्दाखेरि जहाँ कमजोर छ हामीले नि अब टाल्न ढलान गरेर त्यहीँबाट सुरु गर्नुपर्छ। अर्थतन्त्रमा कमजोर छ भने अर्थतन्त्र मजबुत गराउनुपर्छ, चाहे त्यो सरकारलाई दबाब दिएर होस् कि भ्रष्टाचार विरोधी आन्दोलन गरेर होस् कि जेसुकै गरेर होस् त्यो गर्नुपर्छ। शिक्षा पाठ्यक्रममा कमजोर छ भने त्यो सुधार्नुपर्छ। धर्मशास्त्रको ज्ञान छैन भने आमा बुबाले कमसेमा कम पनि आफ्नो धर्मशास्त्र मिनिमम कुराहरू पनि सिकाउनुपर्छ। अब यी यावत कुराहरू चाहिँ हामीले गर्नुपर्छ। जहाँ कमजोर छ हामीले अब त्यहीँबाट मजबुत गर्दै जानु।
बिल्कुलै बिल्कुलै सही भन्नुभयो। अहिलेको अर्थतन्त्र यो कपुतन्त्रको अर्थतन्त्र छ। मैले पनि थोरै बुझ्दाखेरि अबको अर्थतन्त्र चाहिँ सहृदय अर्थतन्त्र चाहिँ स्थापना गर्न सक्यो भने होइन, जुन हामीले चाहेको कुराहरू पनि हामीले उपलब्ध गर्न सकिन्छ भन्ने कुरा बुझ्नमा आइराखेको छ अहिले। यहाँहरूलाई आफ्ना महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा हिन्दू जागरण नेपाल अभियान इजरायलले यस्तो कार्यक्रम गर्दै आएको 5 वर्ष बितिसकेको छ। प्रत्येक आइतबार हामीले हाम्रो सङ्गठन गुरु भीमप्रसाद पौडेलज्यूको अथाह प्रयासबाट गीता भागवत वाचन तथा भिडियो हामीले चाहिँ प्रशिक्षण कार्यक्रम गीतालाई हामीले निरन्तरता दिइरहेका छौँ। अहिले यो अभियानमा लाग्नुभएका सम्भवतः सबै दिदीबहिनीहरू अथवा यहाँ दाजुभाइहरू पनि गीता चाहिँ राम्ररी वाचन गर्न सक्ने पनि हुनुभएको छ। र आइतबार यो कार्यक्रम गर्छौँ भने सोमबार, मङ्गलबार, बुधबार आधा घन्टा गीता भागवत र 10 बजेदेखि 11 बजेसम्म उपस्थित सम्पूर्ण भक्तप्रेमी मित्रहरूबाट भजन, कीर्तन अथवा भगवानका सङ्कीर्तनहरू गर्ने गर्छौँ। र बिहिबार चाहिँ यस्तै हजुरहरू जस्तो विद्वान व्यक्तित्वहरूलाई, विद्वान विदुषी, समाजसेवी, सामाजिक अभियन्ताज्यूहरूलाई उपस्थित गराएर यस्तै हाम्रा मनमा लागेका गुनासा, नेपालप्रतिको अथाह माया, ओतप्रोत भावनाहरू हामीले व्यक्त गर्ने गरेका छौँ। यो कार्यक्रमलाई आगामी दिनमा अझ प्रभावकारी बनाउनको लागि के कस्तो सामग्रीहरू अपनाउनु पर्ने हुन्छ र जति पनि हामीलाई फेसबुकको पेजबाट प्रत्यक्ष प्रसारण सुनेर साथ दिइरहनु भएको छ र स्काइप कन्फरेन्स कलमा पनि जोडिनुहुने आम तमाम श्रोता गणहरूलाई के सन्देश दिन चाहनुहुन्छ, छोटकरीमा कृपया आफ्ना विचार राखिदिनु होला। अन्तिम जिज्ञासा।
धेरै धेरै धन्यवाद। अब भनिहालेँ नि, अहिले युवा युवतीहरूले फेसबुकको अथवा प्रविधिको यस्तो दुरुपयोग गरिरहेको छ नेपालमा, तर हजुरहरूले यही प्रविधिलाई आफ्नो स्वधर्म स्वसंस्कृतिप्रति गौरव गराउने किसिममा जुन यो प्रयोग गर्नुभएको छ, यो मलाई धेरै नै उचित लाग्यो। अब विशेष गरी अब जुन यो हामी भौतिक रूपमा हजुर अब दिदीभाइ दिदीबहिनीहरू जुन हामी टाढा छौँ, हामी नेपालमा छौँ, हजुरहरू इजरायल हुनुहुन्छ, कोही अमेरिका अस्ट्रेलिया हुनुहुन्छ होला, जुन भौतिक रूपमा टाढा भए पनि प्रविधिले जुन यो हामीलाई जुन यो एउटा आत्मिक रूपमा चाहिँ यो जुन नजिक ल्याएको छ, अब विशेष गरेर प्रविधिलाई युज गरेर नै हामी अगाडि बढ्ने हो, किनकि भौतिक रूपमा हामी धेरै टाढा छौँ होइन। अझ यसमा चाहिँ विशेष गरी बढीभन्दा बढी हामीले युवा युवतीहरूलाई चाहिँ यसमा जोड्ने र अन्य विविध किसिमको अब जसरी चाहिँ आफ्नो स्वधर्म स्वसंस्कृतिलाई गर्व गर्न सकिन्छ ती कुराहरूलाई पनि हामीले अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म पनि के भन्न चाहन्छु भने यो विषयमा जुन कार्यक्रमहरूमा बोलाउनुहुन्छ सबभर चाहिँ हामीले पनि के बुझ्यौँ भने कुनै पनि युवा साथीहरूलाई धर्मप्रति कन्भिन्स गराउन अलिक गाह्रो हुँदो रहेछ। हामीले अलिक राष्ट्रियतामा बढी जोड दिउँ, राष्ट्रियतालाई र धर्मलाई सँगसँगै लग्यो भने धर्मको पनि कल्याण भयो र नेपालको पनि कल्याण भयो। यही हिसाबमा हामीले पनि यस कार्यक्रममा चाहिँ जुन हामीले आमन्त्रण गर्छौँ जुन गुरुहरू, उहाँहरूलाई पनि हामीले सुरुमा नै यस्तै हिसाबमा फोकस गरौँ। जस्तो नेपालको आफ्नै जोग्राफी छ, यसलाई धर्मशास्त्रमा एकदम वर्णन गरेको छ, जस्तो देवदेश हिमालय भनेको छ होइन, यहाँ जन्मने प्रत्येक नागरिकहरू देवता हुन् भनेको छ, हाम्रा सबै घरहरू मन्दिर तुल्य भनेका छन्। हो यो जहाँ चाहिँ स्वगान बढी होस्, स्वराष्ट्र गानहरू होस्, धर्मको गानहरू होस्, हो यो दिशामा चाहिँ हामीले फोकस गरौँ। र जुन यस कार्यक्रममा हामीलाई एउटा अवसर दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद।
एउटा कुरा मैले जिज्ञासा यहाँले बोल्दा बोल्दै पनि जस्तो एउटा त्यो पुस्तक लेख्नु भएको छ, बाहिर आएको छ, यो पुस्तकबाट चाहिँ कस्तो प्रतिक्रिया पनि पाउनु भएको छ, छोटकरीमा बताइदिइहाल्नुहोस् न, सुन्न मन लागिहालेको छ, छोटकरीमा कृपया।
ठिक छ हजुर, यो चाहिँ सुरुमा 2200 प्रति छापेका थियौँ हामीले करिब 1.5 वर्ष अगाडि। त्यो पुरै सकियो। त्यसपछि 6 महिनासम्म यो बजारमा सर्टेज भयो, हाम्रो पनि विभिन्न यो समय नहुने। त्यसपछि अहिले 35-3200 जति यसको छापेका छौँ र 3200मा नि करिब 300 जति गइसकेको छ, विभिन्न बाहिरै गएको छ, जुन विदेशमा हुने साथीभाइहरूले मगाउनु भएको छ। यहाँ पनि विभिन्न जिल्लाहरूमा करिब 20-25 जिल्लाहरूमा चाहिँ पहिला गइसकेको थियो भने अहिले नयाँ पुस्तकहरू पनि जस्तो बुटवल भनौँ होइन, केही उहाँकै साथीहरू यदि यहाँ हुनुहुन्छ भने सजिलो हुन्छ। जनकपुर भयो, पोखरा भयो, हेटौँडा भयो, वीरगञ्ज भयो, विराटनगर भयो, यस्ता ठाउँहरूमा पनि यो नयाँ पुगिसकेको छ र युवा साथीहरूले असाध्यै रुचाउनु भएको छ। उहाँहरूले पनि अब हाम्रो यो किताबको प्रचारक भनेकै हाम्रै साथीभाइहरू हुन्, किनकि अहिलेको समयमा मिडिया पनि आफ्नो हुनुपर्दो रहेछ प्रचारको लागि। तर हामीलाई युवा साथीभाइहरूले असाध्यै साथ सहयोग गर्नुभएको छ। उहाँहरूले पनि आफ्नो क्षेत्रबाट यो किताबको प्रचार प्रसार गर्नुभएको छ र साथीभाइहरूले असाध्यै रुचाउनु भएको छ। जुन सुरुको संस्करणमा 250 पेजको थियो भने यसपालि 360 बनाएको छ। साथीभाइहरू भेट भयौँ अनि उहाँहरूबाट यसमा भएका न्यूनताहरू के हुन्, सुधार गर्ने कुराहरू हुन्, कस्तो कुरा भइदियो हुन्थ्यो अझै राम्रो हुन्थ्यो जस्तो उहाँहरूलाई लाग्थ्यो, त्यो कुराहरूलाई पनि समेटेर युवाहरूकै भावनालाई समेटेर, किनकि अब विद्वानहरूले कतिको मन पराउनुहुन्छ भन्दा पनि युवाहरूले कतिको मन पराउनुहुन्छ भन्नेलाई चाहिँ हामीले जोड दिएका छौँ।
हजुर हजुर, यहाँहरूलाई यो मध्यरातमा दुईजना एकै साथ सहकार्य पनि गर्दै आउनुभएको, एकै होइन एउटा क्लासमेटदेखि लिएर अहिलेसम्मको यहाँहरूको सहयात्रा निरन्तरता छ, यसले चाहिँ अझै भावी दिनमा पनि निरन्तरता पाइरहोस्, यस्तै हाँसी खुसी सँगसँगै देख्न पाउनु परोस् भन्ने एकदमै भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु। केही क्षणको लागि फेरि पनि धरी यति बेर त बसिदिनु भएको छ भने 5-7 मिनट बस्नु हुनको लागि पुनश्च म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरूका सम्पूर्ण विचार भावनाहरूको सम्बोधन गर्दै आफ्ना यो साङ्गठनिक विषय र आफ्ना मनमा लागेका केही जिज्ञासाहरू राख्नको लागि यसै संस्थाका संयोजक श्री रामगोपाल भण्डारीज्यूलाई म स्वागत गर्न चाहन्छु। रामगोपाल भण्डारीज्यू नमस्कार, तपाईँलाई छोटो विचार राखिदिनु हुन यो समय हजुरको लागि अर्पण गरेँ, अघि बढ्नुहोला।
हजुर, धन्यवाद आजकी कार्यक्रम सञ्चालिका नम्रता शर्माज्यू, मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा। सर्वप्रथम त आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जो विज्ञानको नजरमा वेद र बाइबल भन्ने पुस्तकका लेखक द्वय सुरेन्द्र गौतमज्यू र नवराज पनेरुज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस मध्यरातमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै आभारी छौँ हामी। र साथै हाम्रै यसै सङ्गठनका गुरु भीमप्रसाद पौडेलज्यू र हामीलाई प्रत्यक्ष सुन्नुहुने भक्तजनहरू र हामीलाई अनलाइन मिडियाबाट सुन्नुहुने सम्पूर्णलाई हार्दिक नमन टक्र्याउँछु। र यहाँहरूले धेरै कुरा भनिसक्नु भएको छ, मैले भन्नुपर्ने त खासै केही पनि छैन। तर हजुरहरूको पुस्तक एकपटक पढेर यहाँ पढिसकेपछि फेरि यहाँहरूसित चाहिँ साक्षात्कार गर्न पाएको भए अझै केही कुराहरू चाहिँ खुल्थ्यो होला। पक्कै पनि त्यो पुस्तक आएको चाहिँ अब हामीले थाहा पाएका छौँ, पुस्तक राम्रोसँग चाहिँ बिकेको छ भन्ने पनि हामीले चाहिँ जानकारी पाएका छौँ र निकट भविष्यमै हामीले चाहिँ त्यो पुस्तकलाई यहाँसम्म लिएर आउनेछौँ र हामीले पढ्ने प्रयास गर्नेछौँ। आवश्यकता पऱ्यो त्यसपछि फेरि तपाईँहरूलाई यस मञ्चमा बोलाउनेछौँ र फेरि पनि हाम्रा भलाकुसारी हुनेछन्, त्यसपछि पनि हामी आशा लिएको छौँ।
र यहाँहरूको चाहिँ जो पनि अभियान छ, जो पुस्तक लेख्ने एउटा चाहिँ भनौँ न युवा अवस्थामा नै हो नि त, हामी यहाँ सबै अहिले जति पनि छौँ युवा नै छौँ। तपाईँहरूले पनि एउटा युवा अवस्थामा एउटा पुस्तक नै लेखेर चाहिँ समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा सोच ल्याउनु भयो। त्यसपछि पुस्तक त लेख्नुभयो, त्यसपछि चाहिँ तपाईँहरूलाई मैले एउटा सानो प्रश्न मेरो चाहिँ उत्तर होला, त्यसपछि तपाईँहरू अब त्यही पुस्तकै मात्रै हो हाम्रो अभियान भन्नुभएको आबद्ध हुनुहुन्छ?
रामगोपाल भण्डारीज्यू, हजुरको कता अलिकति हेडसेट नमिलेको हो कि अलिकति आवाज स्पष्ट नआएको जस्तो मैले महसुस गरेको छु, कृपया मिलाइदिनु होला। त्यस्तै।
हो, मेरो आवाज प्रष्ट आएको छैन?
हजुर, अहिले आएको छ। हजुर, अघि बढ्नु।
हजुर। त्यसपछि पुस्तक लेखिसकेपछि तपाईँहरूले अब त्यही पुस्तक नै सबै कुरा हो भन्नुभएको छ कि तपाईँले त्यही अरू कुनै अभियानहरू अथवा कुनै सङ्गठनहरूमा पनि आबद्ध हुनुहुन्छ कि के छ? मैले यति थोरै जान्न चाहेँ।
हजुर, धन्यवाद प्रश्नको लागि। अब सङ्गठन भनेर कुनै एउटा निश्चित सङ्गठनमा लागेर अब त्यसैमा उ भएर हामी हिँडेका त छैनौँ, तर विशेष गरी अब हामीले चाहिँ नि साथीहरूको माध्यमबाट हामीले अब अहिले अब केही समयपछि हामी कार्यक्रम के गर्दैछौँ भन्दाखेरि हाम्रो जुन छुवाछुत भनेर चाहिँ हेपिएका दलित दाजुभाइहरू हुनुहुन्छ, बुवा आमा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूसँग हामीले ब्राह्मण, क्षेत्री र जनजाति दाजुभाइहरू, दलित दाजुभाइहरू सबै एकै ठाउँमा बसेर यो सामूहिक भोजन गर्ने हाम्रो एउटा प्लान छ। त्यसको लागि हाम्रा केही दलित दाजुभाइ अथवा साथीभाइहरू पनि एकदम जागरुक रूपले चाहिँ ल हुन्छ हामी सम्पूर्ण तयारी गर्छौँ भनेको छ। हामीले नै हाम्रो तर्फबाट धेरै तयारीहरू गर्छौँ भनेका छौँ। एउटा यो कार्यक्रम अनि हाम्रो विशेष गरी चाहिँ नि फुर्सदको समयमा अथवा अब हामी पनि अलिअलि जागिरै छौँ, त्यस कारणले गर्दा 24 घन्टा समय दिन नसक्ने भएको कारणले गर्दाखेरि फुर्सद हुने बित्तिकै फिल्डमा उत्रेर आफ्नो सनातन धर्मको ज्ञान प्रचार गर्न जाने कुरा पनि हामीले गरेका छौँ। त्यसमा चाहिँ विशेष गरी भगवद् गीता वितरण गर्ने र हाम्रो विज्ञान नजर वेद बाइबल लगायत अरू हिन्दू धर्म आफ्नो सनातन धर्मप्रति गौरव गर्ने जुन जुन पुस्तकहरू छ ती पुस्तकहरूलाई चाहिँ केही बरु हामीले नै चाहिँ आर्थिक सहयोग, आर्थिक जुटाएर, स्रोत जुटाएर हामीले गाउँमा लगेर कि त निःशुल्क कि भने अब निःशुल्क दिएको चिजको धेरै माया त हुँदैन, त्यही कारणले 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ लिएर भने पनि पुस्तक वितरण गर्ने अभियान पनि गरिरहेका छौँ। र अर्को विशेष गरी हामीले केही साथीहरूमध्येले एउटा राम्रो अनलाइन मिडिया पनि अब बनाउँदैछौँ अथवा चलि नै राखेको छ, त्यसको पनि त्यसको माध्यमबाट र हाम्रो आफ्नो एउटा युट्युब च्यानल छ गोहिरा टिभी भन्ने, त्यसमा पनि हामीले सनातन धर्म सम्बन्धी धेरै कुराहरू हाल्छौँ। त्यसै विविध कुराहरू अब आफूले जति सक्छ त्यति नै गर्दै जाने प्लान छ। पुस्तक मात्र लेखेर त केही पनि हुँदैन, पुस्तक लेखेर त्यो जनमानससँग पुग्नु पनि भयो।
हजुर हजुर, धन्यवाद। होइन, यो पुस्तक लेख्नुभयो त्यो त एउटा ठुलो महान काम नै हो। त्यसपछि पनि तपाईँहरू चाहिँ अब पक्कै पनि एउटा चाहिँ यत्रो जागरुक भइसकेपछि त्यसै पक्कै पनि बस्नु भएको छैन भन्ने उद्देश्यले मैले कहाँ कहाँ के गर्दै हुनुहुन्छ भन्ने जान्न मन लागेर मात्रै यो सोधे हो तपाईँलाई। तपाईँहरूले जति पनि कुराहरू गर्नुभयो हाम्रा धर्मका चाहिँ धर्ममा भएका चाहिँ जो विकृतिहरू छन्, विकृति धर्मभित्रका धर्ममा ल्याइएका विकृति भनौँ है, धर्मभित्र भएका विकृति नभनेर धर्ममा ल्याइएका विकृतिहरू जति पनि छन् त्यसलाई चाहिँ हामीले सकेसम्म जति सकिन्छ हामीले चाहिँ मेटाउँदै लानुपर्छ। जो छुवाछुत छ धेरै छन्, यिनी कुराहरूलाई चाहिँ हामीले चाहिँ मेटाउँदै जानुपर्छ। जस्तो चाहिँ युवा शक्ति चाहिँ धर्ममा लाग्न हुन्न भन्ने, अब भर्खरै पनि मेरो शब्द मेरो मुखबाट चाहिँ तपाईँहरू युवा भएर भन्ने चाहिँ शब्द आयो होइन। एउटा चाहिँ हाम्रोमा छापै बसिसकेको छ कि युवाले चाहिँ किन गर्ने, यस्तो युवाले गर्न चाहिँ हुन्न, अलिकति चाहिँ उमेरै पुगेपछि मात्रै धर्म कर्ममा लाग्ने भन्ने एउटा चाहिँ पुरानो छाप चाहिँ पसिसकेको छ। यसलाई मेटाउनलाई चाहिँ तपाईँ हामी जस्तो, अझ खास गरेर तपाईँहरू जस्तो एउटा चाहिँ विज्ञान लेभलबाट चाहिँ अलिकति पढेर अलिकति चाहिँ ज्ञान हासिल गरिसक्नु भएको चाहिँ साथीहरूले अलिकति बाहिर आएर चाहिँ यसलाई चाहिँ प्रचार गरिदिनु भयो भने तिनीहरू त्यत्रो पढेका त चाहिँ यसरी लागेका छन् भने अब हामी त किन नलाग्नु भन्ने एउटा प्रभाव त्यो पनि पर्छ कि जस्तो मलाई लागेको छ। खास गरेर चाहिँ हामीले त्यतापट्टि अलिकति बढी पनि ध्यान दिनु पर्ला। र खास गरेर अलिकति हामीलाई यो बिगारेको भनेको नै गुरुहरूले चाहिँ मलाई लाग्छ। यो जति पनि हाम्रो गुरुजीहरू हुनुहुन्छ अहिले चाहिँ गल्ली गल्लीमा चाहिँ ठुल्ठुला पण्डालहरू टाँगेर 1000-1500 मान्छेहरू जम्मा गरेर भिड गरेर चाहिँ हरे कृष्ण हरे राम गाएर चाहिँ यति लाख उठ्यो यति करोड उठ्यो भनेर चाहिँ एउटा हल्ला पिटाउनुहुन्छ। यो चाहिँ यसले चाहिँ फाइदा भन्दा पनि बेफाइदा गरेको चाहिँ मैले महसुस गरेको छु। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ जो चिज दिन पर्ने हो त्यो धर्मबाट त्यो चिज पाइरहेको छैनन्। 1000-1500 जना मान्छे एउटा प्रवचनमा बसेर चाहिँ प्रवचन सुनेर त्यसले घर फर्कँदै जाँदाखेरि चाहिँ त्यसले एउटा थकाइ मात्रै लिएर जान्छ घर, अरू केही पनि लान्न त्यसले। त्यत्रो प्रवचन सुनिसकेपछि त एउटा गुरुको प्रवचन सुनिसकेपछि त उसले चाहिँ कम्तीमा पनि आफ्नो जीवनमा थोरै भए पनि परिवर्तन ल्याउनुपर्छ। मैले चाहिँ अध्यात्ममा चाहिँ ध्यान दिनुपर्ने रहेछ है भन्ने चाहिँ एउटा ज्ञान उसमा चाहिँ हुनुपर्छ। अबदेखि मैले चाहिँ एउटा पुस्तक, धार्मिक पुस्तक अथवा चाहिँ किताब पनि पढ्नुपर्छ है भन्ने उसमा चाहिँ त्यो भावना जागृत हुनुपर्छ। तर चाहिँ त्यो केही पनि कहीँ पनि पाइन्न। सबै चाहिँ आए भजनमा नाचे, घर फर्के, अनि अर्को दिन बिहान फेरि चाहिँ आउन मन लाग्यो आए, नभए आएनन्। त्यस्तो प्रवृत्ति चाहिँ एकदमै बढेको छ। यसले गर्दाखेरि चाहिँ गुरुजीहरूले किन त्यो के भयो त भन्दाखेरि चाहिँ गुरुजीहरूले त्यहाँ जो दिनपर्ने जो ज्ञान हो त्यो भक्तजनलाई चाहिँ दिन सक्नु भएको छैन। मात्रै उफार्ने मात्रै काम भइरहेको छ। कसरी पैसा झर्छ, पैसा झार्ने, अनि चाहिँ 9 दिन कटाउने, अनि चाहिँ घर फर्किने, त्यो एउटा चाहिँ ठुलो प्रवृत्ति छ। त्यसपछि अर्को चाहिँ गएर भन्नुहुन्छ भने अब जो तपाईँले भन्नुभयो एउटा सर्वधर्म समभाव भन्ने गुरुजीहरूको मुखमा चाहिँ जतिखेर पनि निस्कन्छ त्यो पनि हाम्रो लागि एकदम ठुलो घाटाको कुरा हो। त्यो सर्वधर्म समभाव भएको हुन्थ्यो भने त उनीहरूले चाहिँ हामीलाई किन एक्सेप्ट गर्दैनन्। अस्ति एउटा चाहिँ टिभीमा अन्तर्वार्ता देखिराखेको थिएँ मैले, गतराज भन्ने चाहिँ क्रिस्चियन महासङ्घको अध्यक्ष दसैँको टिका लाउने विषयमा चाहिँ उसले चाहिँ कतैबाट पनि उसले स्वीकारै गरेन। हामीले हाम्रो बाइबलमा छँदै छैन, हामीले किन लाउने भनेर चाहिँ उसले चाहिँ ढिट गर्यो उसले। तर चाहिँ हामी यति चाहिँ उदार छौँ कि चर्चमा गएर पनि चाहिँ प्रे गरिरहेका छौँ, उस्तै परे मस्जिदमा पनि गएर चाहिँ हामीले प्रे गरिरहेका छौँ, हामीलाई केही फरकै पर्दैन होइन। त्यसले गर्दा त्यसको फाइदा चाहिँ हाम्रो चाहिँ सोझोपनको फाइदा उनीहरूले उठाइरहेका छन्। तर हामी पनि अलिकति कट्टरता हामीमा पनि हुनुपर्छ। हामीलाई चाहिँ सर्वधर्म समभाव भन्ने चाहिँ जो शब्द छ त्यसले चाहिँ सर्वधर्म समभाव भनेको हाम्रै धर्म हिन्दू सनातन धर्मभित्रै धेरै पन्थहरू छन्, धेरै विधिहरू छन्, धर्म अपनाउने धेरै मुक्तिका बाटाहरू धेरै छन्, त्यसलाई भनेको हो। त्यो अन्य धर्महरूलाई चाहिँ जो हिन्दूदेखि बाहेकका चाहिँ मुस्लिम र इसाईहरूको धर्मलाई सर्वधर्म भनेको होइन भनेर चाहिँ यो बुझाउन चाहिँ हामीले चाहिँ पर्छ। अब नभए चाहिँ हामी यसैमा रमलिन्छौँ, अझै चाहिँ हामी चाहिँ यसभित्र पस्छौँ। यो कुरा भयो। त्यसै गरेर चाहिँ अब क्रिस्चियनहरूको अर्को एउटा कुरा चाहिँ के रहेछ भन्दा यो बिमारीहरू निको हुने भन्ने जो कुरा छ, एउटा चाहिँ एउटा हिलिङ भन्छ इङ्ग्लिसमा, हाम्रोमा धामी झाँक्री भन्छ होइन। एउटा चाहिँ वास्तवमा यो सत्य पनि हो होइन, धामी झाँक्रीले कोही केही ठिक पनि गराएका हुन्छन्। त्यो हिलिङ भन्ने एउटा चाहिँ यो तरिका जो हुन्छ बिरामीहरूलाई चाहिँ निको पार्ने, कहिले कहिले निको पनि हुन्छन् त्यो प्रक्रियाले। त्यसले पनि यिनीहरूलाई चाहिँ धेरै प्रभाव पारेको छ। जस्तो हाम्रो दुर्गम क्षेत्रमा गरिबहरू, दलितहरू, जसको चाहिँ सहारा केही छैन, जसको चाहिँ गरिब छन्, तिनले चाहिँ राम्रो चाहिँ एनर्जी बिहान साँझ खाना पनि पाएका छैनन्, त्यस्ता व्यक्तिहरूलाई भेटेर अब त चाहिँ नडरा, अब तेरो चाहिँ यसो चाहिँ तेरै घरमा आयो होइन। जुन व्यक्तिहरूले चाहिँ हिन्दू धर्मका देवी देवताका फोटा पनि घरमा राख्न डराउँछन्, कि हामीले त्यस्तो वातावरण बनाएका छौँ कि समाजमा हिन्दू हुन् तर चाहिँ तिनीहरूले आफ्ना देवी देवताका फोटा घरभित्र राख्न डराउँछन्, छोइन्छ भन्छन्। त्यस्तालाई गएर कुनै एउटा पास्टर गएर तेरो यसु चाहिँ तेरो आँगनमा आयो, तेरो हातै समातिया छ, अब त नडरा, त अब सिधै स्वर्ग गइस् भनेर चाहिँ भनिदिँदाखेरि त उसलाई त्योभन्दा ठुलो अभिभावकत्व के हुन्छ अरू? त्यसले त सर्वस्व पायो नि अब। भनेपछि त्यो चाहिँ अब क्रिस्चियन धर्ममा नगरेर को जान्छ? त्यसले पनि ठुलो भूमिका खेलेको छ। त्यस्ता व्यक्तिहरू चाहिँ त्यो धर्ममा जान्छन्, त्यहाँ गएर सँगै बसिदिन्छन्, सँगै खाइदिन्छन्, सँगै प्रे गरिदिन्छन्। त्यहाँ लौ तेरो यसु त यहीँ आयो, भर्खर यहीँ छ भनेर चाहिँ त्यहीँ त्यो त्यस्तो वातावरण बनाउँछन् कि तिनीहरू त्यहीँ लड्न पल्टन अनि चाहिँ जे जे गर्न पर्ने त्यो सबै गर्न थाल्छन् त्यहाँ। शैतानले तिमीहरूलाई त्यसो गराएको भन्छन्। यी कुराहरूले चाहिँ धेरै प्रभाव पारेको छ होइन। अब यसको लागि चाहिँ अब कसरी जानुपर्छ, हामी कसरी सहकार्य गर्न सकिन्छ, पक्कै पनि हजुरले रामकृष्ण उपाध्यायज्यूलाई चिन्नु भएको होला। हाम्रो काठमाडौँमा हाम्रो केन्द्र छ, उहाँकै चाहिँ सँगसँगै हामी चाहिँ इजरायलमा पनि विगत लामो समयदेखि 69 सालदेखि चाहिँ हामी चाहिँ यस सङ्गठनमा आबद्ध भएर काम गरिरहेका छौँ। सुरु सुरुमा हामीलाई धर्मको प्रचार गर्दै गर्दा हिन्दू धर्मको चाहिँ धर्म परिवर्तन भइरहेको छ भन्दै गर्दा हामीलाई चाहिँ पागल जस्तो भन्थे होइन, यिनीहरू चाहिँ बौलाए भन्थे अथवा राप्रपाका पार्टीका मान्छे आए, गाईका पार्टीका मान्छे आए भनेर चाहिँ हामीलाई भन्थे। आज त्यो कुरा चाहिँ अब नेताहरूले पनि बोल्न थालिसकेका छन्। अब सबै विद्वानहरूले स्वीकारिसके कि धर्म परिवर्तन चाहिँ तीव्र रूपले भएको छ भनेर सबैले स्वीकारिसकेका छन्। हामीले जति देखेका छौँ त्यहाँभन्दा अझै भित्र अझै डरलाग्दो अवस्था छ कि भन्ने हामीलाई लागेको छ। अझै यिनीहरूको चाहिँ लगानी जो छ त्यो चाहिँ ठुलो लगानी छ र त्यो किसिमले यिनीहरू धर्म परिवर्तन गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ हामी पनि यस क्षेत्रबाट, यस विदेशको भूमिबाट जे जति सकिन्छ हामीले यहाँबाट प्रत्येक बिहिबार चाहिँ गुरुजीहरूलाई चाहिँ बोलाएर गुरुजीहरूको प्रवचन त सुन्छौँ सुन्छौँ, तर चाहिँ सुनिसकेपछि तपाईँहरूले गर्नुपर्ने यो छ है, भनेर चाहिँ उहाँहरूलाई चाहिँ एडभाइस पनि दिने गरेका छौँ। जस्तै एउटा चाहिँ युरोपको पास्टर आएर एउटा झोला बोकेर चप्पल लाएर हाम्रो चाहिँ रुकुम रोल्पा तिर गएर चाहिँ उसले चाहिँ त्यो स्कुलहरूमा गएर चाहिँ धर्म परिवर्तन गराइरहेको छ, होइन? त्यो विदेशी मान्छे आएर। तर हाम्रै देशका हाम्रै भाषा बुझ्ने हाम्रै गुरुजीहरूले हाम्रै देशका जनतालाई त्यस्तो ठाउँमा गएर चाहिँ अहिलेसम्म कसैले फ्रीमा प्रवचन दिएको अहिलेसम्म कोही रेकर्डै थाहा छैन, मलाई थाहा छैन। हाम्रा हिन्दू धर्मका गुरुहरू, बुद्ध धर्मका गुरुहरू, किराँतका गुरुहरू त्यस्ता गरिब बस्तीहरूमा गएर त्यसरी चाहिँ प्रवचन गरेको, त्यसरी चाहिँ हाम्रो धर्म यस्तो हो भनेर चाहिँ भएर भन्दै हिँडेको अहिलेसम्म मैले सुनेको छैन। मैले गुरुहरूलाई यसै भन्छु, तपाईँहरूले यस्तो गर्नुभएको छैन। तपाईँले कमसेकम पनि तपाईँहरूको जहाँ जहाँ हुनुहुन्छ एउटा चाहिँ स्कुल, तपाईँहरूको नजिक स्कुल होला, स्कुलमा गएर हप्ताको एक दिन अथवा महिनाको एक दिन हाम्रो नेपालको मौलिक धर्म संस्कार संस्कृति कतिको वैज्ञानिक छ त, युवाहरू युवा युवतीहरूलाई कतिको आवश्यकता छ, यो देशको लागि कतिको आवश्यकता छ, यो कति प्राचीन हो, हाम्रो गीता के हो, हाम्रो वेद के हो, यो बारेमा भए पनि कमसेकम चाहिँ ती कुनै मानसिक मनसपटलमा चाहिँ त्यो हामीले छिराउन सकियो भने त्यो चाहिँ कहिले हराउन्न, फेरि कहिले पनि हराउन्न। त्यसले गर्दा तपाईँले यो किन गर्नुहुन्न भनेर चाहिँ हामीले यहाँबाट भनिरहेका छौँ। तर उहाँहरूले हुन्छ त भन्नुहुन्छ, तर यहाँबाट छुटेपछि अब कहाँ पाइन्छ त्यो भगवतको चाहिँ पाण्डाको चाहिँ त्यो कन्ट्याक्ट त्यतातिर लाग्नुहुन्छ, त्यो भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी कसरी हुन्छ एउटा चाहिँ सहकार्य गरेर यस अभियानलाई चाहिँ अझै तीव्रता दिन के गर्नुपर्छ होइन, हामी चाहिँ अब पक्कै पनि सम्पर्कमा रहिरहौँला। र अब चाहिँ हामी अझै तीव्र तरिका जसरी हामी अहिलेसम्म चाहिँ हिँडेका थियौँ, लागेका थियौँ, अझ यसलाई अझै तीव्रता दिनलाई चाहिँ के गर्नुपर्छ? मुख्य कुरो आर्थिक, हामीलाई चाहिँ समस्या नै आर्थिक छ। सामान्य एउटा पुस्तक बाँड्न हामीले सक्दैनौँ। उनीहरूले चाहिँ ठेलीका ठेली बाइबल बाँडेका छन् होइन।
हजुर, उहाँ डिस्कनेक्ट भएर जानु भइसक्यो। उहाँ चाहिँ अब हामीले कार्यक्रम
म डिस्कनेक्ट भएको हो म कि कस्तो के हो?
हजुर डिस्कनेक्ट हुनुभएको थियो। हजुर
ओहो, जसरी उनीहरूले जो लगानी गरेका छन् त्यो लगानी हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ अब आर्थिकको पाटोतिर पनि हामीले अलिकति ध्यान दिँदै जानुपर्छ। कसरी चाहिँ हामीले आर्थिक जोड गर्न सकिन्छ त्यतापट्टि पनि ध्यान दिएर अझै यसलाई चाहिँ यो अभियानलाई तीव्रता पार्न हामी सबैको योगदान रहोस् भन्ने अपेक्षाका साथ यहाँलाई फेरि फेरि पनि धन्यवाद भन्दै यहाँ आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, निकै खुसी लाग्यो भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद, शुभरात्रि।
हजुर हजुर, रामगोपाल भण्डारीज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु। यहाँ देख्न सकिरहेछ हामीले स्क्रिनमा बिचरा यो 3 बजिसकेको छ, सायद 11 12 1 2 3 3 बजिसकेको छ नेपालमा। उहाँहरूलाई अलिअलि निन्द्राले पनि झ्याप्पा झ्याप्पा बनाएको जस्तो पनि मैले यहाँ महसुस गरिरहेको छु। एकदमै धेरै क्षमा प्रार्थी छु, दिनभरिको थकाइ अनि भोलि बिहानै बिहानै उता बिहानका राति नै कता हेटौँडा जाने भन्ने कुरा सुन्दा सुन्दै पनि यहाँले आफ्नो एकदमै व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर आफूभित्र भएका अथाह ज्ञान साथै आफूले अथाह प्रयासद्वारा निकालिएको पुस्तकको बारेमा भले हामीले अहिलेसम्म स्वाध्याय गर्न पाएका छैनौँ, त्यो पुस्तकको हामी एकदमै विचारमा छौँ। अब कोही मान्छे चाहिँ नेपालबाट आउनुहुँदा मैले अघि पनि बताइसकेको छु, हाम्रो लगायत हामी सबै हिन्दू जागरण परिवार चाहिँ त्यो पुस्तकमा चाहिँ अध्ययन गर्नलाई चाहिँ व्यग्र हामी प्रतीक्षार्थक छौँ पनि भन्न चाहन्छु। यहाँले अब हाम्रो अभियानको बारेमा पनि पहिला पनि देखिसकेको थिएँ भन्नुभएको छ। अझ पनि भावी दिनमा हाम्रो अभियानले गरेका कार्यक्रमहरूलाई दृष्टिपात गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा अगाडि भनिहाल्नुभयो, हुने बिरुवाको चिल्लो पात भने जस्तै यो एकदमै आफ्नो सभ्यशालीन स्वरूप जस्तै जस्तै आफ्ना हरेक कुराहरू पनि त्यस्तै तरिकाले अगाडि लानु भएको छ। यहाँहरूका हरेक कुराले सफलताको शिखर चुमोस्। हाम्रो यो हामी एकदमै सकारात्मक छौँ, सबैजनाले राम्रो तरिकाले अगाडि बढ्न चाहनेलाई हामी एकदमै धेरै मुरी मुरी शुभकामना दिन चाहन्छौँ। तपाईँहरूलाई एकदमै धेरै शुभकामना। एकदमै आजको यो हाम्रो यो यहाँहरूको सानिध्य प्राप्त भएको छ। फेरि फेरि पनि हामीलाई आवश्यकता पर्दा भोलिका दिनमा हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर फेरि पनि उपस्थित जनाइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ भन्दै जति पनि हामीलाई फेसबुकको पेजबाट प्रत्यक्ष लाइभ हेरेर सुनेर साथ दिनुहुने आम तमाम श्रोता दर्शक मित्रहरू, यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि हाम्रो आइडी hindu.israel1मा सम्पर्क गर्नुहोला अथवा प्रतिक्रिया गर्न नभुल्नुहोला है पनि भन्न चाहन्छु। जति पनि प्रत्यक्ष उपस्थित हुनुभएका सम्पूर्ण आम तमाम श्रोता दर्शक मित्रहरू, यहाँहरू सबैको यस्तै सुन्दर उपस्थिति सदा सदा रहन सकोस् भन्दै यहाँहरू दुवैजना अतिथिहरूलाई फेरि पनि हिन्दू जागरण नेपाल अभियान इजरायलको तर्फबाट हार्दिक आभार साथै कृतज्ञता अर्पण गर्दै विश्वको हामी जुन भूमिमा रहे पनि तपाईँ तपाईँकै सकारात्मक भावको रहनुहोस्। अरूले देखाइदिने आफू होइन, आफूले नै बन्न चाहेको आफू बन्ने प्रयास गर्नुहोस्। यसका लागि शाकाहार भोजन, शुद्ध सोच, यौगिक अभ्यास र असल सङ्गततर्फ लागौँ। खुसीलाई तपाईँले खोज्नु पर्दैन, खुसी आफै तपाईँलाई रोज्दै दैलामा आइपुग्नेछ भन्ने कुराको सन्देश दिँदै म लगायत हिन्दू जागरण नेपाल अभियान इजरायल परिवार अर्को साताको लागिसम्म यस्तै बुद्धिजीवी ज्यूहरूलाई, विद्वानज्यूहरूलाई उपस्थित अर्को साता पक्कै पनि गराउने छौँ, प्रयास गर्नेछौँ भन्दै अर्को सातासम्मको लागि हामी सम्पूर्ण सम्पूर्ण बिदा चाहन्छौँ। अतिथिज्यूहरूलाई पुनश्च धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्दै।